यो स्ट्रबेरीले चाहिँ बौद्धतिर लगेर बेच्छु भनेर प्लान गरेँ। आन्दोलनमा म जिन्दगीमा फर्स्ट चोटि गएको छु भनेर त्यो भिडियो खिचेँ मैले। त्यसले हेर्नुहुन्छ अब जति मान्छे अब ह्याप्पी भएर जानुहुन्छ त्यति नै मेरो मन खुसी हुन्छ नि त।
शिक्षकहरू हुनुहुन्थ्यो।
तर अब म यो काठमाडौँ बसेपछि मात्रै काठमाडौँमा राम्रोसँग घुलमिल भएको हो। त्योभन्दा अगाडि चाहिँ हामी वर्षमा एकचोटि, 6 महिनामा एकचोटि त्यस्तै काम पऱ्यो भन्यो भने मात्रै आउँथ्यो। अनि यसो एकछिन टिकटक हेर्छु नि त भनेर खोलेको त पुरा त्यो के कटिसकेको रहेछ क्या। एक्सेप्ट गर्ने बित्तिकै पुरा बुट टुङ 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 कल आउने, म्यासेज आउने त्यस्तो हुन्छ क्या सर। हातमा औँलाभरि यो ठेलै ठेला उठ्यो होइन, खुट्टाभरि पनि त्यो सिमेन्टको उसले खाएर त्यो खाली खुट्टा त भुइँमा टेक्न नसक्नेसम्म त्यो सिमेन्टले त्यसरी खाएपछि मैले बुझेँ कि भाइरल वाली भन्नुहुन्छ कुनैले चाहिँ, अलि नजिकको चिनेको मान्छेहरूलाई चाहिँ, अनि अलि टाढोकोले चाहिँ ओहो हजुर त स्ट्रबेरी बेच्ने बहिनी होइन भन्नुहुन्छ। पहिला पहिलाको अब स्कुल पढ्ने बेलामा त्यो एक्स बोयफ्रेन्डहरू त कुटेको
भनेपछि हजुरको एक्स पनि छ?
थियो, अब अहिले चाहिँ छैन फेरि।
कतिजना?
तपाईँ हाम्रो हरपलको साथी, हाम्रो साथी पोडकास्ट।
कबिना तामाङ, नमस्कार, स्वागत छ।
नमस्ते सर, सन्चै छु सर।
सन्चै हुनुहुन्छ? यति बेला निकै भाइरल हुनुहुन्छ,
त्यस्तै भन्नु पऱ्यो सर।
कसरी भाइरल हुनुभयो खास चाहिँ?
म चाहिँ स्ट्रबेरी बेच्न गएको थिएँ आन्दोलनमा। खासमा चाहिँ म थापाथलीमा भाउजू के भन्छ डेलिभरी हुनुभएको थियो, अनि त्यस क्रममा चाहिँ मेरो स्ट्रबेरी आएको थियो। अनि त्यो दिनमा चाहिँ अब स्ट्रबेरी कुहियाउने कुरा त भएन नि त। अनि म चाहिँ अनि भाउजूले पनि भेट्न गएको जस्तो हुन्छ, अनि मेरो स्ट्रबेरी पनि बिक्री हुन्छ भनेर म त्यही सोचले गएको थियो। अनि त्यसपछि त्यहाँनिर चाहिँ नगर प्रहरी हुनुहुँदो रहेछ क्या। अनि नगर प्रहरीले चाहिँ यहाँनिर बेच्न पाउनुहुन्न भनेर मलाई चाहिँ जानु भन्नुभयो। अनि त्यसपछि म चाहिँ कहाँ जाऊँ कहाँ जाऊँ भयो कि एकछिनमा चाहिँ। अनि टेन्सन पनि भयो नि त होइन, अब यति टाढा आइसक्यो, अब पठाउबाट यहाँबाट कम्तीमा नि मैले 300 रुपियाँ जति तिरेर आएको थिएँ कि त्यो दिनमा, होइन यहीँ माछापोखरीदेखि त्यहाँसम्म जानलाई।
गाउँबाट? ए
अनि त्यसपछि त्यहाँनिरबाट चाहिँ मैले के सोचेँ भने अब म यो स्ट्रबेरीले चाहिँ बौद्धतिर लगेर बेच्छु भनेर प्लान गरेँ। अनि त्यसपछि मैले एकजना दाइले चाहिँ पठाउ बुक गरेँ। पठाउ बुक गरिसकेपछि अनि उहाँ दाइ र म चाहिँ आइरहेको थियो। अनि दाइले चाहिँ मलाई चाहिँ त्यो आन्दोलन भइरहेको रोड थियो नि, त्यो रोडबाट लिएर आउनुभयो क्या। अनि त्यसपछि त्यहाँनिर चाहिँ आन्दोलन सुरु हुन लागेको रहेछ। अनि दाइले चाहिँ अनि मैले के भन्नु भने बहिनी यहीँनिर बेच्नु, यहाँनिर खतरा मान्छे हुन्छ भन्नुभयो क्या। अनि दाइ यहाँ त आन्दोलन रहेछ, मलाई त डर लाग्छ, जिन्दगीमा कहिले पनि म चाहिँ यो आन्दोलनतिर मुसिएको छैन भन्यो। अनि यो त शिक्षक आन्दोलन हो बहिनी, केही पनि हुँदैन, डराउनु पर्दैन। अनि यहाँनिर यो ढुङ्गा मुढा भएको छैन, यो आन्दोलन सुरु भएको धेरै दिन भइसक्यो, नडराउनु, यदि तपाईँले केही भयो भने म लिन आउँछु भन्नुभयो कि उहाँले चाहिँ। अनि ल हुन्छ नि त सर, मलाई यहीँ छोडिदिनु भने म त्यहीँ ओर्लेँ। अनि त्यसबाटै सुरु भयो।
भनेपछि तपाईँको योजना थिएन, यसभन्दा अगाडि त्यसरी व्यापार पनि गर्नुभएको थिएन?
योभन्दा अगाडि चाहिँ व्यापार गरिरहेको थिएँ सर, तर अब एक्कासी त्यहाँनिर चाहिँ मैले एउटा भिडियो बनाएँ नि त, आन्दोलनमा म जिन्दगीमा फर्स्ट चोटि गएको छु भनेर त्यो भिडियो खिचेँ मैले। अनि त्यो भिडियोबाट चाहिँ अब टिकटकतिर पुगेर एकदम मैले त्यसरी मान्छेलाई हुन्छ नि त अब बोलाएर अनि इम्प्रेस पारेँ नि त। अनि त्यही अनुसारले चाहिँ एकजना युट्युबर दाइले मेरो भिडियो हेर्नुभएको रहेछ टिकटकमा। अनि दाइले चाहिँ मलाई मेसेज गर्नुभएको रहेछ, तर म धेरै काममा बिजी हुन्थेँ। अनि मेसेज पनि 2-3 दिनपछि हेरेँ मैले। अनि मेरो कमेन्टमा चाहिँ उहाँले बहिनी एकचोटि मेसेजमा आउनु न भन्नुभएछ। अनि मेसेजभित्र गएर कुरा भयो। अनि एउटा भिडियो लिउँ त बहिनी भन्नुभयो। अनि एक मनले चाहिँ डर पनि लाग्यो है, अब एक मनले चाहिँ अब जेसुकै होस् उहाँको इच्छा पुरा गरिदिउँ न त भनेर मैले चाहिँ अनि आउनु नि त भनेर बोलाएँ। अनि त्यसपछि दाइले चाहिँ मेरो भिडियो लिनुभयो। अनि त्यसबाट चाहिँ एकाएक भाइरल भयो।
भनेपछि तपाईँलाई यसभन्दा अगाडि म मिडियामा आउँछु, म पनि भाइरल हुन्छु भन्ने सोच थिएन।
सोच थिएन सर।
जब जो मिडियाकर्मीले तपाईँलाई कन्ट्याक्ट गर्नुभयो त्यसपछिबाट उहाँको लागि चाहिँ मिडियामा आइदिनु भयो।
हजुर
तपाईँले जसरी भन्नुभएको थियो नि, ह्यान्डसम सर यता आउनुहोस् न, लैजानुहोस्, त्यो भन्दै गर्दाखेरि तपाईँलाई लाज लाग्दैन?
हजुर। लाज त अब व्यापारी मान्छे हो सर, फर्स्ट सुरु सुरुमा स्टार्टिङ गर्दाखेरि चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ लाग्थ्यो, तर त्यसपछि बानी परिसकेपछि लाग्दैन रहेछ सर।
मान्छेले हेर्थ्यो होला नि धेरै, त्यहाँ त शिक्षकहरू हुनुहुन्थ्यो।
मान्छेले हेर्नुहुन्छ अब जति मान्छे अब ह्याप्पी भएर जानुहुन्छ त्यति नै मेरो मन खुसी हुन्छ नि त। नकिन्नु भयो भने मेरो बोलीले मन पराइदिनु भयो। आज त अब पैसा त हुँदैन नि त मान्छेसँग, अब कुनै मान्छे अफिसबाट फर्किनु भएको हुन्छ, कुनै मान्छे चाहिँ अब आफ्नै पेसाले जिरहनु भएको हुन्छ नि त, बाँचिरहनु भएको हुन्छ, अब भने जसरी फजुल खर्च हुँदैन नि त। अनि मैले चाहिँ त्यो सोच्थेँ क्या, एक दिन नकिने पनि यो मान्छेले एक दिन चाहिँ मेरो सामान जसरी किनाउनु पर्छ भन्ने मेरो उद्देश्य चाहिँ हुन्थ्यो।
कतिको बेच्नुभयो?
त्यहाँनिर चाहिँ लगभग मैले यो माछा पोखरी एरियामा चाहिँ 100मा एक झोला दिन्थ्यो भने त्यहाँ 100मा आधा झोला दियो। अब झुट त बोल्नु भएन होइन। अब त्यहाँ त्यसरी महँगो लिनुको कारण चाहिँ किनभने अब मैले त्यति टाढासम्म त अब पठाउ लगेर गएको छ नि त, अब मेरो ज्याला पनि उठ्नु पर्यो, त्यही कारणले सर।
कति कमाउनुहुन्थ्यो दिनमा?
त्यतिखेर चाहिँ दिनमा मैले एक रेट बेच्दाखेरि बस्थ्यो कहिले 800 कहिले 1000। अब राम्रोसँग अब हुन्छ नि त, अब धेरै टाइट गरेर बेच्यो भने चाहिँ 1200 1000सम्म हुन्थ्यो।
त्यति मात्रै हो र? तपाईँको लोकप्रियता अनुसार त तपाईँले दिनमा 10-15 हजार व्यापार गर्नुभयो कि जस्तो लाग्थ्यो कि हामीलाई।
त्योभन्दा अगाडि चाहिँ हुन्थ्यो सर, त्योभन्दा अगाडि हुन्थ्यो, तर त्यतिखेर सिजन थिएन नि त, स्ट्रबेरी सकिसकेको थियो। अनि अन्तिम सिजन भएको कारणले त्यतिखेर चाहिँ 20 किलो ल्याउँदाखेरि हामीले 15 केजी मात्र काम लाग्थ्यो कि, 5 किलो ड्यामेज आउँथ्यो।
ए,
अनि हामीले चाहिँ त्यही भाग गरेर अब फाइदा त राख्नु पऱ्यो नि त, अनि त्यही भएर त्यसरी महँगो गरेको सर मैले चाहिँ।
तपाईँ चर्चित भइसकेपछि फेरि पनि त्यो आन्दोलन भइदियोस्, त्यहाँ फेरि पनि म गएर व्यापार गर्छु जस्तो लाग्यो सोच फेरि?
त्यस्तो त लागेको छैन सर, किनभने उहाँहरू पनि धेरै दिन त्यसरी भौतारिनु भयो नि त आफ्नो न्याय हक पाउनको लागि, त्यो चाहिँ म चाहदिनँ सर।
शिक्षक आन्दोलन तपाईँले अलि धेरै बुझ्नुभयो, व्यापार सँगसँगै आन्दोलन किन भइरहेछ भन्ने कुरा अध्ययन पनि भयो, खास आन्दोलन किन गरिएको रहेछ केही बुझ्नुभयो?
त्यो आन्दोलन चाहिँ खासमा अब मैले राम्रोसँग त बुझिनँ, तर उहाँहरूले अब हुन्छ नि त नेटतिर हेर्दा उहाँहरूको अब मैले दुई तिनजना एउटा टिम दुई तिनजना होइन, एउटै टिमलाई सङ्खुवासभाबाट आउनुभएको रहेछ उहाँ सरहरू। उहाँहरूको भनाइ सुन्दाखेरि चाहिँ अब उहाँहरूले पहिला अब उहाँहरूले पाउनुपर्ने अधिकारहरू हुन्छ नि, उहाँहरूलाई दिनुपर्ने हक अधिकारहरू चाहिँ उहाँहरूले माग्नु भएको रहेछ सरकारलाई पहिला नै। अनि सरकारले चाहिँ दिन्छु भनेर पहिला भन्नुभएको रहेछ। अनि सरकारले चाहिँ माग पुरा नगर्नु भएपछि फेरि उहाँहरू चाहिँ आन्दोलनमा उत्रिनु भएको रहेछ।
त्यो आन्दोलनले तपाईँहरू जस्तो व्यापारीलाई केही असर गर्यो? तपाईँ त चर्चित हुनुभयो, तपाईँलाई त एउटा प्लस पोइन्ट भयो, अरूलाई चाहिँ असर गरेको देख्नुभयो?
हजुर, अब असर त हामी व्यापारीले त कुनैलाई पनि भएन सर। व्यापारीले चाहिँ पानी बेच्नेदेखि फलफुल बेच्नेदेखि मास्क बेच्नेदेखि झन्डा बेच्नेदेखि टोपी बेच्नेदेखि कोट बेच्नेदेखि सबैको व्यापार राम्रै देखेँ सर मैले।
ए, कोट पनि बिक्री भयो त्यहाँ?
हजुर, कोटहरू पनि बेचिरहनु भएको थियो अङ्कलहरूले होइन, दिदीहरूले बिचरा त्यो हाम्रो नेपालको झन्डा बोकेर हिँडिरहनु भएको थियो। अनि सबैजनाले राम्रै व्यापार भएको छ भनेर भनेको सुनेँ मैले चाहिँ।
त्यसपछि अहिले उता त जानुहुन्न होला माइती घरतिर त, त्यसपछिबाट फेरि पनि आन्दोलन भयो भने जानुहुन्छ? स्ट्रबेरी बाहेक अरू पनि त होला नि व्यापार तपाईँको?
हजुर हुन्छ सर, तर मैले चाहिँ अब फलफुल बेचेको छैन अहिले चाहिँ, लेमन र लसुन बेचिरहेको छु।
यहाँ माछा पोखरीमा बेच्नुहुन्छ?
हजुर, अनि अब त्यो लेमन र लसुन त त्यहाँ लगेर बिक्री हुँदैन नि त, त्यही भएर त्यतिखेर चाहिँ अब एकदम मान्छे भोकले प्याक प्याक भएर हुन्छ नि त सर। अनि अब भोकको झोकमा नि खाइदिनुहुन्छ नि त, त्यही भएर मैले त्यही सोचले त्यहीँ राखेको थिएँ।
आफ्नै खेती हो कि किनेर ल्याउनुहुन्थ्यो?
मैले चाहिँ आफैले पनि खेती गरेको थिएँ सर। अनि मैले चाहिँ त्यो खेती गर्नको लागि चाहिँ पहिला आफूले पनि अब मसँग थिएन नि त, अनि मैले चाहिँ दिदीबहिनी पार्टनरमा गर्छु भनेर मैले लगानी गरेँ। दिदीले काम गर्नुभयो, दिदीले स्याहारेर पठाउनु भयो। अनि हाम्रो चाहिँ लगानी अगाडि नै गर्न नसकेको कारणले स्ट्रबेरी ढिलो रोप्न पुग्यो। अनि ढिलो रोपेपछि पछि पछि मात्र फल्ने हुन्छ क्या सर हाम्रो चाहिँ। अनि जब हाम्रो चाहिँ स्ट्रबेरी मजाले सुन जस्तो फल्न गइरहेको थियो त्यतिखेर अस्तिको असिनाले झप्पै हान्यो क्या सर।
ए,
अनि पोहोर चाहिँ मैले यो जेठको 18-19 गतेसम्म बेचेको थियो, यसपालि चाहिँ वैशाखदेखि नै बन्द भयो।
स्ट्रबेरी बेचेर जीविकोपार्जन गर्न सकिन्छ
सकिन्छ सर,
भनेपछि खेती किसानी गर्ने हो भने नेपालमै छ।
नेपालमै छ सर।
कहाँ जन्मिनुभयो हजुर?
म नुवाकोट ककनी सर।
ककनीको।
हजुर।
भनेपछि त तपाईँलाई नजिकै माछा पोखरी पर्छ, दिनमा एकचोटि आउनुहुन्छ होला माछा पोखरी?
होइन सर, अब म यो काठमाडौँ बसेपछि मात्रै काठमाडौँमा राम्रोसँग घुलमिल भएको हो। त्योभन्दा अगाडि चाहिँ हामी वर्षमा एकचोटि, 6 महिनामा एकचोटि त्यस्तै काम पऱ्यो भन्यो भने मात्रै आउँथ्यो।
नजिकै छ होइन नि यहाँबाट?
नजिकै छ सर, तर भए नि अब हामी त धेरै आवत जावतको काम हुँदैन थियो नि त, यस्तो बिजनेस गरेको थिएन। यसरी अब आफ्नै ठाउँमा फल्ने रहेछ होइन, आफ्नै ठाउँमा सुन जस्तो फलफुल पाउने रहेछ, यसलाई चाहिँ यसरी गर्दा यस्तो हुने रहेछ भनेर हामीले बुझिनँ कि, मैले चाहिँ बुझिनँ। अनि त्यही हो, काठमाडौँ आएर सङ्घर्ष गरेँ, त्यसपछि मात्र थाहा पाएँ मेरै गाउँमा रहेछ सुन जस्तो सामान, मेरै गाउँमा रहेछ पैसा भनेर अहिले चाहिँ बुझिरहेको छु सर।
जब तपाईँ आन्दोलनमा प्रवेश गर्नुभयो, भाउजू भेट्न जान्छु व्यापार नै गर्छु भनेर जानुभयो नि, अनि भिडियो बनाएर हाल्नुभयो, त्यो के सुरले भिडियो बनाएर हाल्नु भएको थियो?
हजुर, मैले चाहिँ खासमा जिन्दगीमा कहिले पनि म होइन सर आन्दोलनमा मुछेकै छैन क्या, त्यस्तो कुरामा मलाई वास्ता पनि हुँदैन।
अनि वास्ता त लिनुपर्ने हो, भए पनि अब मलाई चाहिँ सकेसम्म चाहिँ त्यस्तो आन्दोलनतिर हिँड्न मन छैन नि त, किनभने हाम्रो देशको हालत त हजुरले देखिरहनु भएको छँदैछ होइन।
हो।
त्यही कारणले चाहिँ म चाहिँ सकेसम्म यो आन्दोलनतिर चाहिँ गएको थिएन अहिलेसम्म। अनि फर्स्ट टाइम गएको भएर चाहिँ मैले अनुभव गरेँ क्या, आन्दोलनको अनुभव यो रहेछ।
ए
अस्ति अब त्योभन्दा अगाडि पनि आन्दोलन भएको थियो, त्यसमा चाहिँ ढुङ्गा मुढा तोडफोड, बिचरा मान्छेको कैयौँ फ्याक्ट्रीहरू जलाइदिने, पत्रकारै जलेर मऱ्यो नि त।
राजावादी आन्दोलन
हजुर, त्यस्तो आन्दोलन भयो, त्यो हानि भयो नि त। अनि तर त्यो आन्दोलन हेरेर शिक्षकहरूको आन्दोलनमा चाहिँ एकदम शान्त थियो।
भनेपछि अघिल्लो आन्दोलन देखेर मलाई केही भइहाल्छ कि यो भिडियो चाहिँ जे होस् म राख्छु भनेर चाहिँ अपलोड गर्नुभएको थियो।
हजुर, अनि मैले चाहिँ अब त्यो आवेशमा आएर अरूले हानि पुर्याउने हुन्छ नि जनताहरूकै लागि पनि मैले चाहिँ अब सचेतको लागि नै के आन्दोलन भनेको यसरी गर्नुपर्छ होइन, आफ्नो न्याय पाउनको लागि यसरी लड्नुपर्छ भन्ने हिसाबले नै मैले चाहिँ सामाजिक सञ्जालमा हालेको थिएँ।
अपलोड गर्नुभएको कति समयपछि तपाईँले हेर्नुभयो र के रेस्पोन्स पाउनुभयो? भाइरल त भइसकेको थियो भिडियो,
हजुर,
कति समयपछि चाहिँ भाइरल भएको तपाईँले थाहा पाउनुभयो?
अब म त्यहाँनिर हुँदा हुँदै मैले भिडियो अपलोड गरिसकेको थिएँ सर। अनि त्यसपछि म रुममा आएँ, रुममा आएर अनि कामै काम हुन्छ क्या सर होइन, बच्चा बाबु नानी पनि छ नि त घरमा, अनि बाबु नानीलाई पनि अब ध्यान दिनुपर्ने हुन्छ घरमा गएपछि। अनि मैले चाहिँ बेलुका पनि एकदम थकाइ लागिरहेको थियो। अनि बिहान उठेर अनि त्यो दिन चाहिँ अलिक चाँडै उठेको थिएँ म। अनि यसो एकछिन टिकटक हेर्छु नि त भनेर खोलेको त पुरा त्यो के कटिसकेको रहेछ क्या। त्यही भएर अनि मलाई चाहिँ एकदम खुसी लाग्यो क्या। अनि मैले चाहिँ अब मान्छेहरूले नि अब कतिजना मान्छेहरूले अब यो टिकटकबाट के के गरेको देखिरहेछ नि त। अनि कुनैले चाहिँ अब भाइरल हुनको लागि आफ्नो शरीर नङ्गाएर गर्ने, हुन त अब मैले विरोध गर्न खोजेको होइन, कुनैको त बिचरा उहाँहरूको पेसा नै हुन्छ, वास्तविकता त्यही हुन्छ होइन।
होइन।
मैले चाहिँ सकेसम्म म त्यो बाटोमा पुग्नुभन्दा अगाडि चाहिँ म यस्तै गरी प्रगति गर्छु है भनेर झन् म अगाडि बढ्न थालेँ कि सर।
श्रीमानले केही भन्नुभयो तपाईँको भिडियो भाइरल भइसकेपछि? तपाईँले भन्दा पहिला श्रीमानले हेर्नुभयो होला, अझ श्रीमान त घरमा हुनुहुन्थ्यो होला नि त, तपाईँ अलि व्यस्त भएको हिसाबले फोन गर्नुभयो कि भएन तपाईँ भिडियो भाइरल भइसकेपछि चाहिँ, कि तपाईँले नै भन्नुभयो पहिला?
हजुर, होइन सर, अब श्रीमानलाई चाहिँ त्यस्तो कुरामा खासै मतलब नै हुँदैन, उहाँ चाहिँ अब एकदम आफ्नो काममा मात्रै ध्यान दिनुहुन्छ। त्यस्तो कुराहरूमा यो इन्टरनेटको बारेमा चाहिँ उहाँ धेरै चासो लिनुहुन्न।
अहिले पनि चलाउनुहुन्न?
चलाउनु त हुन्छ तर भए चासो लिनुहुन्न कि उहाँ चाहिँ, यस्तो उस्तो भने चासो लिनुहुन्न।
ए
म आफैले नै हस्बेन्डलाई अब म त यस्तो भएछ हेर्नु न भनेर भिडियो देखाउँदाखेरि गर्नसम्म गर्ने भयो अब यसले भनेर चाहिँ भन्नुभएको थियो कि।
त्यसपछिबाट तपाईँको व्यस्तता बढ्न थाल्यो होला, तपाईँलाई फोन आउन थाल्यो होला, रिक्वेस्टहरू धेरै आउन थाल्यो होला।
हजुर,
रिसाउनु भयो कहिले
को सर?
श्रीमान?
रिसाउनु त भएको छैन, अब टिकटकबाट आउँदाखेरि त थाहा हुँदैन नि त उहाँलाई, फलो ब्याक आउने जाने आउने जाने मात्रै हुन्छ। म्यासेजमा पनि अब त्यति धेरै ट्वाङ ट्वाङ भनेर म्यासेज आउँदैन, अनि त्यसपछि कल पनि आउँदैन, थाहा हुँदैन होइन। अनि त्यसपछि यो फेसबुकमा भाइरल भइसकेपछि चाहिँ अनि मलाई चाहिँ फेसबुकमा पहिला दिनको 4-5 वटा भिडियो के अरे के भन्छ फ्रेन्ड रिक्वेस्ट आउन पनि गाह्रो हुन्थ्यो होइन। अहिले चाहिँ दिनको 1000 त जसरी नै आएर हुन्छ क्या सर, त्यति धेरै आउँछ कि सर।
त्यति धेरै रिक्वेस्ट आउँछ?
अनि मैले चाहिँ के सोध्छु भने होइन, अब हामीले पनि कुनै भाइरल भएको जस्तै राजेश हमालहरू अनि पल्साहरू दुर्गेश थापाहरूलाई हामीले मन पराएको हुन्छ नि त। अनि हामीले उहाँहरूलाई फलो गर्दाखेरि फलो ब्याक नदिने, फ्रेन्ड रिक्वेस्ट गर्दाखेरि ब्याक नदिने गर्दाखेरि मन दुख्छ नि त। ओहो म पनि अब यस्तो सानो मान्छे थियो, उहाँहरूको नजरमा त म यस्तो राम्रो बनिसकेँ, मैले उनीहरू अघि उहाँहरूलाई चाहिँ अब मैले यस्तो गर्नुपर्छ, उहाँहरूको मन दुखाउनु हुँदैन, म बोल्ने समय नभए पनि मैले उहाँहरूको लागि चाहिँ मन राखिदिनुपर्छ भनेर मैले चाहिँ अब एक्सेप्ट गरेको हुन्छ।
हो।
एक्सेप्ट गर्ने बित्तिकै पुरा बुट टुङ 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 कल आउने म्यासेज आउने त्यस्तो हुन्छ क्या सर। अनि अस्ति चाहिँ हस्बेन्डले पनि होइन, म नुहाउन गएको थियो, अनि पछि नुहाउन जाँदाखेरि कल आएछ, अनि कल उठाउनु भएछ हस्बेन्डले चाहिँ, अब मैले चिनेकै छैन मान्छे, उहाँले पनि चिन्नु भएको छैन, कल उठाउनु भएको हेलो भन्नुभयो अरे, अब उहाँको आवाज सुन्ने बित्तिकै फोन काट्नुभयो क्या। तर उहाँले चाहिँ मलाई केही पनि नराम्रो त्यस्तो उहरू देखाउनु भएन कि।
ए भनेपछि तपाईँको फ्यानले फोन गर्नुभयो, यता श्रीमानले उठाउनुभयो, श्रीमानको फोन आवाज सुन्न बित्तिकै फोन काटिदिनु भयो।
हजुर, काटिदिनु भयो।
अहिले कतिको अब उमेर पनि हुनुहुन्छ, धेरैलाई थाहा नहुन सक्छ, अविवाहित भन्ने पनि थाहा होला, त्यो सोचिरह होला।
हजुर,
प्रेम प्रस्ताव आउँछ?
आयो सर, आयो, त्यस्तो त धेरै आयो सर। 1000 जनामा अब सबैजना त्यस्तो त हुँदैन होइन, 1000 जनामा लगभग त्यस्तै 100 जना 80-90 जना चाहिँ हुँदो रहेछ।
अहिले कति छ हजुरको फलोवर्स?
फलोवर्स त पहिला मेरो 1K जति थियो, अहिले त 4K पुगिसक्यो। 8-9 दिनभित्रमै त्यति पुग्यो क्या सर। म पनि अचम्म भइरहेछ क्या।
अब के युट्युबहरू चलाएर नयाँ अपडेट दिनुहुन्छ कि तपाईँको बारे? तपाईँ त अहिले भाइरल हो नि त, त्यो भए हिसाबले केबाट चाहिँ आफ्नो फ्यान फलोवर्सलाई अपडेट गराइराख्नु भएको छ?
हजुर, मैले चाहिँ सकेसम्म चाहिँ पहिला म फेसबुकबाटै भएँ नि त, टिकटकबाट भएँ फर्स्टमा। अनि अब टिकटकबाट फेमस भएपछि मैले चाहिँ बढी टिकटकमा र फेसबुकमा दिइरहेको थियो। अनि त्यसपछि अहिले चाहिँ अब बिस्तारै बिस्तारै युट्युब पनि गर्छु भनेर युट्युबको च्यानल पनि खोलेको छ। अनि भ्लगहरू त मलाई त अब राम्रोसँग बोल्न एक्टिभ भएको छैन, गाह्रो हुँदो रहेछ, लाज लाग्दो रहेछ होइन, कामदो रहेछ क्या। अनि अहिले चाहिँ हल्का प्र्याक्टिस गर्दैछु, नर्मल भिडियो चाहिँ हालेको छ मैले।
हजुरलाई थाहा छ युट्युबबाट पनि पैसा आउँछ भनेर?
अब भन्न त भन्नुभएको थियो, तर भयो नि अब मलाई चाहिँ त्यो पैसाको चाहिँ उनै भएको छैन कि, पत्यारै लागेको छैन क्या।
ए, कति छ सब्सक्राइबर हजुरको?
भर्खर कति 50 57 जति, 50 55 जति।
तपाईँको फ्यान फलोवर्स अर्थात् यो भिडियो हेर्ने पनि तपाईँको युट्युबतिर जानुहुन्छ होला, के छ युट्युबको नाम?
युट्युबको नाम चाहिँ कबिना भ्लग्स भनेर राखेको छ सर। अब चाहिँ म त्यो नामलाई परिवर्तन गर्न जाँदैछु।
किन के राख्दै हुनुहुन्छ?
अब म त यो स्ट्रबेरीले गर्दाखेरि उहाँहरूले चिन्नु भएको नि त सामाजिक सञ्जालमा, त्यही कारणले म चाहिँ स्ट्रबेरीकै नाम राख्न गइरहेको छु।
हो, स्ट्रबेरी आन्टी के?
स्ट्रबेरी आन्टी अथवा क्युट स्ट्रबेरीवाली हुन्छ नि, अब मान्छे त क्युट छैन, अब सबैजनाले मलाई त्यसरी भन्नुहुन्छ नि त।
कति मैले सुनेको।
जे होस् उहाँहरूले चाहिँ मलाई चाहिँ हुन्छ नि त, अब यो मान्छे चाहिँ कुनै मान्छे, अब हामी पनि फिल्मको त्यो हिरो हिरोइनलाई भेट्नको लागि उहाँहरूको होइन फोटो हेरेर भए नि मन बुझाउँथ्यो नि त। अनि कुनै कुनै फ्यानहरू पनि त्यस्तो हुन्छ नि त, अब सबैजनाले प्रायःले मलाई मन पराइसक्नुभयो, उहाँहरूले अब सिधै मसँग कन्ट्याक्ट गर्न नसक्नु भयो भने मेरो युट्युब च्यानलमा गएर सिधै स्ट्रबेरीले चिनेको मान्छे स्ट्रबेरी सर्च गर्ने बित्तिकै मेरो नाम आओस् भन्ने चाहन्छु सर।
त्यो चाहिँ चाहना छ।
हजुर
अब धेरैजनाले यस्तै भाइरल भएको बेला आफ्नो व्यवसाय अगाडि बढाइरहेका छन्, देख्न सक्छौँ विभिन्न खालका चियावाली, त्यस्तै तरकारीवालीहरू छ।
हजुर
अब तपाईँ के गर्नुहुन्छ अहिले त जुन खालको लेभलमा चर्चामा हुनुहुन्छ नि, अब व्यापारलाई कसरी बढाउनुहुन्छ कि गाउँतिरै बसेर स्ट्रबेरी खेती गर्नुहुन्छ, ब्लगमै अपडेट गराइराख्नुहुन्छ?
हजुर। अब म चाहिँ के गर्छु भने सर, यस्तो छ मेरो चाहिँ होइन, अब यहीँ बसेर पनि आम्दानी त गर्न सकिन्छ, तर मेरो हस्बेन्ड चाहिँ जेसिबी अपरेटर हुनुहुन्छ, अनि उहाँको पनि काम हुन्छ, तर 6 महिना हुन्छ, 6 महिना हुँदैन सर है। अनि अब मेरो पनि काम 6 महिना हुन्छ, 6 महिना हुँदैन। अनि हामीले चाहिँ त्यही भएर बर्खामा चाहिँ हामी दुवैजनाको काम नहुने कारणले हामी हिउँदोतिर चाहिँ जसरी पनि मिलाउन सक्छ होइन, दुवैजनाको आम्दानी हुन्छ नि त, धेरै भए नि थोरै भए नि मिलाउन सक्छ, तर बर्खाको बेला चाहिँ हामीलाई गाह्रो हुन्छ। अनि त्यही भएर हस्बेन्डलाई चाहिँ म बाहिर पठाउने प्लानमा छु। अनि म चाहिँ सकेसम्म आफ्नै फ्यामिलीसँग होइन दुःख गरेर हुन्छ नि, अब यति अब उहाँहरूको नजरमा त म फेमस भइसकेँ होइन, सकेसम्म म के अरे उहाँहरूलाई पनि मन राख्दै आफ्नो पनि बिजनेसलाई अगाडि बढाउँदै गर्न चाहन्छु सर। गाउँमा चाहिँ म बस्न चाहिँ मन छ, तर भए पनि त्यो फोहोरको कारणले चाहिँ म बस्न सक्दिनँ सर।
गाउँमा फोहोरको कारण।
त्यो डम्पिङ साइडको एरिया भयो नि त, अनि त्यही कारणले अब योभन्दा अब 4-5 वर्षपछि त त्यो गाउँमा मान्छे नै बस्दैन होला भन्ने मेरो अन्दाज छ सर।
त्यसमा अलि एकछिनमा आउँछु म। अलिकति तपाईँको गाउँपट्टि जाउँ।
हुन्छ।
कति सालमा जन्मिनुभयो?
म 55 सालमा सर, 2055 साल।
घरको कुन चाहिँ छोरी?
म कान्छी छोरी सर।
कति वर्षको उमेरमा विवाह गर्नुभयो?
मैले 17 वर्षमा सर।
17 वर्षमा।
हजुर
बुबा आमा हुनुहुन्छ?
हुनुहुन्छ।
के भन्नुहुन्छ अहिले तपाईँको जुन यो भाइरलको भनौँ न एक हिसाबले चर्चा छ, उहाँहरूले पनि हेर्नुहुन्छ होला, छोरी आँगनमा पनि हेर्ने मोबाइलमा पनि हेर्ने, के भन्नुहुन्छ बुबा मम्मीले?
हजुर। अब म यो भाइरल भएदेखि चाहिँ आमासँग नि भेट भएको छैन, अनि बाबासँग त मैले झन् भेट नै भएको छैन। अहिले चाहिँ बाबा गाउँमा हुनुहुन्छ, तर भए नि उतापट्टि त्यो हाम्रो गाउँमा कुखुरा फार्म छ, अनि त्यहाँनिर चाहिँ त्यहाँको पहिलाको गार्ड चाहिँ घरमा हो कि कहाँ जानुभएको छ अरे, अनि सरी अनि बुवा चाहिँ त्यहाँनिर जानुभएको कारणले मैले भेट्न पाएन। अनि अस्ति एक दिन गएको थियो, त्यो दिनमा पनि हतार हतार भएको कारणले आमासँग राम्रोसँग कुरा सेयरै गर्न पाएन।
त्यसपछिबाट अहिले भाइरल भइसकेपछि त भेट्नु भएको छैन, दिदीबहिनीसँग कन्ट्याक्ट हुन्छ होला, दिदीबहिनीले चाहिँ भाइरल बहिनी भन्नुहुन्छ कि तपाईँको भिडियो त हेरेपछि त उहाँहरू पनि त फ्यान हुनुहुन्छ होला तपाईँको, के भन्नुहुन्छ दिदीबहिनी दाजुभाइ दाजुभाइ नै हुनुहुन्छ होला नि?
हजुर हजुर, सबै मेरो 4जना दिदीबहिनी 4जना दाजुभाइ हुनुहुन्छ, अनि सबैजनाले सपोर्ट गर्नुहुन्छ। मेरो ठुली दिदी, माइली दिदी, साइली दिदी सकेसम्म उहाँहरूले चाहिँ मलाई पैसाको अभाव भयो भने नि, पैसाको समस्या हुँदा पनि उहाँहरूले सपोर्ट गर्नुहुन्छ सकेसम्म।
साँच्चै पैसा कुरा गर्नुभयो, तपाईँ आफै व्यापारी, ठ्याक्कै बुझ्नु भएको पैसा के रहेछ?
हजुर, पैसा त अब सर अब के भन्नु होइन, आफूले कमाउन थालेपछि चाहिँ अब पैसा चाहिँ पैसै जस्तो लाग्यो। जस्तै अब मैले चाहिँ पहिला पहिला हस्बेन्डले चाहिँ अब कुनै दिनमा त मान्छेको लक हुन्छ नि त, हस्बेन्डले पनि उहाँको कामबाट स्यालेरी आउँदाखेरि होइन महिनाको ड्याम ड्याम दिँदा पनि होइन, दिनुभएको बेलामा नि अब त्यतिखेर चाहिँ मैले त्यो पैसा चाहिँ होइन, पैसाको नोट हो तर यो चाहिँ यसरी राख्नुपर्छ, यसरी जमाउनुपर्छ होइन, त्यस्तो चाहिँ अनुभव थिएन कि।
ए आफूले कमाएपछि चाहिँ पैसाको महत्त्व बुझ्नुभयो, अरूले दिँदाखेरिसम्म चाहिँ 1000 पनि तपाईँलाई 100 जस्तो।
हजुर, सही जस्तो लाग्ने। अनि अब हस्बेन्डले कमाइराख्नुन्जेलसम्म त अब उहाँकै जिम्मामा हुन्छ नि त। अनि त्यसपछि अब हस्बेन्डले कमाउनु भइहाल्छ, अब उहाँ यस्तो सिप छ दिन अब आज 3000 ल्याउनु भने भोलि त 6000 ल्याउनुहुन्छ होला भन्ने सोच मेरो भयो नि त। त्यही कारणले चाहिँ अहिले त्यस्तो कुरामा डुबेँ म। अनि अहिले आएर पछि त अनि हामी हस्बेन्डको र मेरो काम भएन नि त बर्खामा, त्यतिखेर चाहिँ एकदम पैसाले च्यापच्याप भयो क्या सर है। अनि एकदम पैसाले समस्या भयो। अनि त्यसपछि बच्चा सानो थियो नि त मेरो बाबु, अनि त्यतिखेर अनि अब हस्बेन्डलाई काम भएन, अनि मेरो पनि त्यतिखेर बाबु सानो थियो, अनि के गरौँ के गरौँ भयो। अनि यताउति सरसामान मागौँ भने कति माग्ने होइन, कति चलाउने अरूको पैसा, सकेसम्म म अगाडि बढ्नुपर्छ भनेर मैले चाहिँ अब ज्यामी काम हुन्छ नि, भारी बोक्ने काम सुरु गरेँ। बर्खाभरि भारी बोक्ने काम सुरु गरेँ मैले तिहारसम्म होइन। अनि त्यसपछि मैले बुझेँ होइन, कुनै बेला मेरो यो हातमा औँलाभरि यो ठेलै ठेला उठ्यो होइन, खुट्टाभरि पनि त्यो सिमेन्टको उसले खाएर त्यो खाली खुट्टा त भुइँमा टेक्न नसक्नेसम्म त्यो सिमेन्टले त्यसरी खाएपछि मैले बुझेँ कि ओहो यो रहेछ पैसा भनेर। अनि त्यसपछि श्रीमानले चाहिँ जानु पर्दैन भन्नुभयो, म मिलाउँछु भन्नुभयो। तर जे जस्तो भयो नि होइन, म पनि त्यो घरको सदस्य भइसकेँ, मेरो पनि मन हो होइन, मैले चाहिँ अब उहाँहरूलाई मात्र चाहिँ दुःख दिनु हुँदैन, उहाँको काम नहुने बेला मैले उहाँलाई सपोर्ट गर्नुपर्छ भनेर म चाहिँ अगाडि बढेँ।
अहिले त्यो काम गर्नुहुन्न?
अहिले पोहोरसम्मै गरिरहेको थिएँ सर। अब पहिला चाहिँ म त्यो काम गरेँ, अनि त्यसपछि दाइले चाहिँ अनि मलाई चाहिँ अब त्यस्तै पैसाको अभावहरू हुन थालेपछि मैले दाइलाई अब हुन्छ नि त, अब ठुलो मान्छेलाई त सल्लाह गर्नु पऱ्यो नि त, म विदेश जान्छु सर भनेर, म के अरे सरी विदेश जान्छु सर भनेर, विदेश जान्छु दाइ भनेर दाइसँग सल्लाह गरेँ, ठुलो दाइसँग।
दाई
अनि ठुलो दाइले के भन्नुभयो भने यति सानो बच्चा छ, के भएको तिम्रो बुद्धि, बुढोको त्यस्तो राम्रो सिप छ, किन जानु पऱ्यो भन्नुभयो। अनि वास्तविकता त मलाई थाहा छ नि त मेरो घरभित्र कस्तो भइरहेछ, अरूको नजरमा त मेरो हस्बेन्ड त जेसिबी ड्राइभर हो, तर त्यो जेसिबी जत्रो ठुलो छ त्यत्रै पैसा त आउँदैन नि त, एकैचोटि गम गम आउँदैन नि त, त्यो पनि आफ्नो भए चाहिँ आउँथ्यो होला होइन, अरूको हो साउको काम गर्नुपर्छ होइन, उनीहरूले जसरी सोचेको त्यो हुँदै हुँदैन क्या सर। अनि त्यही कारणले चाहिँ अनि दाइले चाहिँ त्यस्तो भन्नुभयो। अनि मैले दाइको जवाब दिएँ, यस्तो हो दाइ म जान्छु, साह्रै दुःख भयो होइन, म पनि केही गर्न चाहन्छु, म मेरो आफ्नो खुट्टामा आफै उभिन चाहन्छु भने। दाइले त्यसो भए यति सानो सानो बच्चाहरू छोडेर बेचोक बनाएर जानुभन्दा बरु तिमी हाम्रै गाउँमा छ यो स्ट्रबेरी, यही स्ट्रबेरी बेचेर मान्छेले न्यु रोडमा जमलतिर घर किनिसके, घरेटी किनिसके, तर घरेटी किन्नुपर्छ लोभ म तिमीले देखाउँदिनँ बहिनी, तर तिमीले चाहिँ आफ्नो पेट पाल्न चाहिँ यसले पनि सक्छ कि तिम्रो परिवारलाई अगाडि बढाउनको लागि यो काम चाहिँ गरेर खान सक्छ भनेर दाइले मलाई सपोर्ट दिनुभयो। अनि पहिलो सुरुमा त लाज पनि लाग्यो है, अनि डर पनि हुने क्या अब काठमाडौँ सहरमा कसरी गर्ने होला जस्तो पनि फिल भयो।
ए काठमाडौँमा व्यापार मात्रै गर्ने, अरूले खेती गर्छन्, तपाईँले चाहिँ कन्ट्याक्टमा ल्याएर बेच्ने मात्रै।
हजुर हजुर सर। अनि त्यसपछि दाइले अनि त्यतिखेर दाइले खेती गर्नुहुन्थ्यो, गर्न त सबैजनाले गर्नुहुन्थ्यो, तर दाइले मलाई एकदम पहिलो सुरुमा दाइले सपोर्ट दिनुभयो नि त। दाइले मेरो स्ट्रबेरी म तिमीलाई पठाउँछु, तिमी यतिमा बेच न त भनेर सिकाउनु भयो। पहिला मैले 2 केजी मात्रै ल्याएर हेरेँ, मजाले बिक्यो। सरी हजुर 2 किलोबाट सुरु गरेँ।
2 किलो?
अब त्यो त महँगो हुन्छ नि त सिजनको बेलामा त, अनि त्यो महँगोलाई पनि मैले ह्यान्डल गरेर बेचेँ होइन। त्यसबाट मलाई 500 रुपियाँ फाइदा बस्थ्यो 2 किलोबाट।
कति कति लगानी गर्नुभएको थियो सुरुमा?
सुरुमा त मैले यो लगानी गरेन सर, दाइले मलाई क्रेडिटमा पठाउनु भयो, अनि म त्यही अनुसारले अब आज सामान ल्याउने बेच्ने, भोलि त्यो पैसा पठाउने, फेरि सामान ल्याउने, फेरि त्यो पैसा पठाउने, त्यसरी दिनुभयो।
ए 2 किलो ल्याउनु भयो, 500 रुपियाँमा बेच्नुभयो 2 किलो, अनि त्यो पैसा उता पठाउनु भयो, त्यहाँबाट कति आयो?
हजुर।
उताबाट फेरि दाइले कति पठाइदिनु भयो?
अब मैले दाइ म सक्ने रहेछ, मलाई अब यति सामान चाहियो भनेर 5 किलो मगाएँ सर। 5 किलोबाट मलाई 600-700 बस्न गयो। अनि 600-700बाट ओहो मैले त अब यसरी धेरै बेच्न सक्यो भने झन् धेरै कमाउँछु भन्ने सोचमा गएँ है सर। अनि त्यसपछि गर्दा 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 मैले त्यो वर्ष चाहिँ 1 क्रेटसम्म मात्रै बेचेँ।
एक क्रेट पनि तपाईँलाई किन्नु पऱ्यो भने 400 रुपियाँको भाउले एक क्रेटको लगभग तपाईँलाई 8,000 जति पऱ्यो भने सर,
सुरुमा चाहिँ।
सुरुमा 20 केजीको। अनि 8,000को दरले मैले 8,000सम्मको बेचेँ फर्स्टको वर्षमा। त्यसपछि अर्को आउने वर्ष फेरि म त्यो 6 महिनामा काम गरेँ, त्यो 6 महिना, 6 महिनापछि फेरि म ज्यामी काम गर्न गएँ।
अनि त्यो जुन 8,000 थियो नि राखिराख्नु भएको थियो अर्को वर्षको लागि भनेर कि त्यो पैसा?
त्यो त कहाँ राख्न सकिन्छ त सर, अनि सानो सानो बच्चाहरू थियो। अनि त्यो त अब जे होस् मलाई चाहिँ त्यो काम स्ट्रबेरीको बिजनेस गरेपछि चाहिँ मलाई चाहिँ अब नर्मली चाहिरहने कि मलाई तरकारी किन्न पैसा, मलाई लाउन मन लाग्ने लुगा पैसा, बच्चाहरूलाई खुवाउन मन लाग्ने पैसा, यताउति हिँड्ने चाहिँ मलाई चाहिँ आवश्यकता भएन। अरूले माग्नु परेन, मैले हस्बेन्डले के चिज गरेर माग्नु परेन। बचत गर्न नसके पनि मलाई त्यति भए नि पुग्यो नि त सर, होइन?
भनेपछि सुरुमा दाईको सहयोगबाट स्ट्रबेरी व्यापार गर्नुभयो र आज स्ट्रबेरी आन्टी अर्थात् स्ट्रबेरी बेचेरै चिनिनु भएको छ।
हजुर, स्ट्रबेरीले नै चिनेछ।
अहिले बाटोमा हिँड्दाखेरि अर्थात् कतै जाँदाखेरि बजारमा केही सामान किन्न जाँदा के भन्नुहुन्छ? धेरैले चिन्नुहुन्छ नि तपाईँलाई त।
हजुर, भाइरलवाली भन्नुहुन्छ कुनैले चाहिँ, अलि नजिकको चिनेको मान्छेहरूलाई चाहिँ, अनि अलि टाढोकोले चाहिँ ओहो हजुर त स्ट्रबेरी बेच्ने बहिनी होइन भन्नुहुन्छ। अनि कुनैले चाहिँ ओ मम्मी ब्युटिफुल आन्टी आउनुभयो स्ट्रबेरीवाली भनेर अलि तर्सेको जसै भन्नुहुन्छ क्या। नानीहरू नि बाबु नानीहरू नि म देखेर मक्क हुन्छ क्या अब, किनभने मैले त अब त्यस्तै गरी बेचेको छ नि त, अनि मलाई त्यस्तै गरी उहाँहरूले प्रशंसा गर्नुहुन्छ क्या। त्यतिखेर चाहिँ ओहो मैले होइन पैसा त कमाउन सकेन बहिनी, मैले त अब अलि राम्रो नाम त कमाएछु जस्तो गर्व लाग्ने कि।
कहिले लाग्छ यो मिडियामा नदेखिएको भए हुन्थ्यो, म सामान्य रूपमा अहिले जुन खालको स्तरमा हुनुहुन्छ यसरी नचिन्ने भए हुन्थ्यो जस्तो लागेको छ त्यो भाइरल पछि?
भाइरल पछि त अब भर्खर सुरु हुँदैछ सर, अब योभन्दा पछि चाहिँ त्यो कुरा गरौँला, किनभने मैले अनुभव भोगेको छैन नि त। किनभने अब मलाई चाहिँ यो व्यापार गर्दाखेरि अब मान्छेहरूले त्यस्तो नराम्रो सोचले मेरो भिडियो बनाएर हाल्ने होइन, मलाई विरोध गर्ने, मैले व्यापार गरिरहेको ठाउँमा चाहिँ धेरैजनाले के 1000 जनामा 900 जनाले विरोध गरेको भए चाहिँ मेरो मन दुख्थ्यो होइन, म ओहो किन आएछु जस्तो हुन्थ्यो नि त। तर मलाई फुल सपोर्ट दिनुभएको छ नि त सबैजनाले,
ए सँगै बस्ने अरू साथीहरूले पनि सपोर्ट गर्नुहुन्छ अनि सबैजना तपाईँकोपट्टि जानुहुन्छ होला, वरिपरिको त हेरेको हेरे हुन्छ होला।
सपोर्ट गर्नुहुन्छ एकदम। अब यस्तो सर, अब माथि म बस्ने ठाउँमा चाहिँ जरङ्को भन्छ, त्यहाँतिर चाहिँ एरिया नै मेरै हो कि, मैले घमण्ड गरेर भनेको होइन। त्यहाँ फर्स्टमा मैले स्टार्ट मैले गरेको थियो, अनि सबसे बढी अरू मान्छेहरूले बेच्न आउनुभयो भने मैले मिलाएर दिन्छ भनेर सबैजना मलाई नै कुरेर बेच्नुहुन्छ, के अरे बस्नुहुन्छ। अनि कुनै कुनैले त तपाईँले चाहिँ राम्रो सामान ल्याउनुहुन्छ भनेर कल गरेर पनि मलाई अर्डर गर्नुहुन्छ, महँगो महँगो ठुल्ठुलो हुन्छ नि, 700-800 रुपियाँ पर्ने खालको पनि मसँग अर्डर गरेर लिनुहुन्छ।
अहिलेसम्म सबैभन्दा धेरै दिनमा व्यापार गरेको कति छ हजुरको?
त्यो धेरै व्यापार गरेको दिन त्यस्तै जात्रा मात्रामा, अनि जस्तै यस्तै आन्दोलनतिर हो, आन्दोलन त फर्स्टचोटि भयो नि त।
होइन, पैसा चाहिँ
पैसा चाहिँ अब सर यो लगभग कार्तिकदेखि सुरु हुन्छ, अनि कार्तिकदेखि सुरु भएपछि हाम्रो कार्तिक भनेपछि मङ्सिर, पुस, माघ, फागुन, माघसम्म त्यसको सिजन हुन्छ। जाडो महिना जति हुन्छ नि त्यतिखेरसम्म चिसोले नछोडुन्जेलसम्म भाउ पनि छोड्दैन, भाउ बसिरहन्छ। जब यो गर्मी महिना बढ्यो तब भाउ घट्दै जान्छ, त्यतिखेर हो सर पैसा कमाउने मौका चाहिँ।
यो अहिले तपाईँ एकदम सिम्पल भएर आउनु भएको छ, तपाईँको व्यापारलाई मैले रोकेँ। सिम्पल जहिले यत्तिकै हेर्नुहुन्छ कि
म यस्तै हो सर,
अहिले त भाइरल हो त अलि चिटिक्क भएर हिँड्न मन लाग्दैन?
त्यस्तो मनै लाग्दैन सर मलाई, त्यस्तो मनमा त्यस्तो कुरै आउँदैन, किनभने म पहिल्यैदेखि सिम्पल भएरै हिँड्थेँ होइन, अहिलेसम्म नि त्यस्तै छु। कहिले कहिले यताउति जान मन बिहेतिर पार्टीतिर हुन्छ नि त, निम्त आउँदाखेरि जाने बेलामा यसो सिँगार गर्छु कि होइन, तर मेरो त्यो सिँगार गर्ने चाहिँ त्यो बानी नभएको कारणले मलाई चाहिँ अर्कै टाइपको देख्ने कि नसुहाउने खालको अलिक एजेड देख्ने भएर चाहिँ मैले मेकअप नै गर्दैन, त्यस्तै खुसी लाग्ने बेला चाहिँ गर्छ।
परिवारले, आफन्त, माइती, श्रीमानले अब त भाइरल भइसक्यो, अलि चिटिक्क भएर हिँड्नु भनेर भन्नुभएको छ?
हजुर, अँ भन्नुहुन्न, कसैले नि भन्नुहुन्न, यत्तिकै हो।
यत्तिकै हो? भनेपछि हर कोहीले अहिले क्यामेरामा देखिनु र बाहिर देखिनु तपाईँलाई एउटै हो।
हजुर
आफूले भन्नु भने मलाई अलिकति मेकअप गर्दाखेरि चाहिँ राम्रो नलाग्ने भएर मैले गरेन भन्नुभयो कि त्यो सँगसँगै तपाईँले अलि मेकअप गर्न आउँदैन नि भन्नुभयो, त्यो भएर नगर्नु भएको कि मेरो परिचय र मेरो छवि नै यही हो भनेर चाहिँ मेकअप नगर्नु भएको?
हजुर, मेरो छवि नै यही हो सर, म गर्दिनँ।
कहिले गर्नुहुन्न?
बेला बेलामा त्यही अब अक्कल झुक्कल हुन्छ नि त, कुनै कुनै बेलामा हामीलाई इन्ट्रेस्ट लाग्छ नि त, त्यतिखेर क्या अब त्यो वर्षमा एकचोटि हुन्छ कि 6 महिनामा एकचोटि हुन्छ त्यतिखेर मात्रै हो, नत्र त म गरे पनि अब यस्तो अलिअलि कोर्ने, अलिअलि त्यो सनस्क्रिन लाउने मात्रै हो, अरू केही पनि लाउँदैन। अब लिपस्टिक त हाम्रो छोरी मान्छेको।
अब म अहिले एउटा भाइरल वालीलाई भेट्न आउँदा कोट लाएर आएँ, भोलि राजेश हमाललाई भेट्न जानुभयो भने के गर्नुहुन्छ?
हजुर,
यत्तिकै जानुहुन्छ?
यत्तिकै जान्छु सर, म यत्तिकै जान्छु, मलाई लाज पनि छैन होइन, किनभने अलिकति सफा चाहिँ हुनु पऱ्यो मान्छे। अब मलाई हेरेर घिन लाग्ने सम्मको चाहिँ नहोस् होइन, हुन्छ नि त। अब कोही त अब पैसा भने मालामाल छ, धन भने टनाटन छ, तर बाटोमा हिँड्दाखेरि चाहिँ कस्तो माग्ने जसरी हिँड्नुहुन्छ नि त, तर त्यो पनि उहाँहरूको आदत हो नि त, बानी हो नि त। तर म त्यसरी चाहिँ हिँड्न मन लाग्दैन, तर यस्तो नर्मल लुगाहरू, सिम्पल लुगाहरूमा चाहिँ प्रायः म यस्तैमा देख्नुहुन्छ सर।
यत्तिको बुझेको मान्छे एकदम बुझ्नु हुँदो रहेछ हरेक कुरा। समय आफन्त इष्टमित्र कतिको मिलनसार हुनुहुन्छ?
आफन्तहरू त गाउँमा हुँदा पनि राम्रै हुनुहुन्थ्यो, तर म अलि 9 जना मुनिको छोरी हो। जस्तै हाम्रो कति भने 6 जना दाजुभाइमा अनि 3 जना दिदीबहिनीमा म सबसे कान्छो हो। अनि त्यही भएर सबैको मायाले पुलपुलेकी भन्छ नि त, अनि माया पनि धेरै भएर होला म चाहिँ अलि प्रेसर हाई खालको होइन, प्रेसर हाई खालको, अनि त्यसपछि रिस छिटो आउने त्यस्तो छ कि सर।
मान्छे नि कुट्नुहुन्छ?
पहिला पहिलाको अब स्कुल पढ्ने बेलामा त्यो एक्स बोयफ्रेन्डहरू त कुटेको
भनेपछि हजुरको एक्स पनि छ?
थियो, अब अहिले चाहिँ छैन फेरि।
कतिजना?
अब मैले मन पराएको चाहिँ होइन, मलाई मन पराउने चाहिँ हुनुहुन्थ्यो। अब जस्तै अब म यसरी जोसँग नि फराङ फुरुङ बोल्ने, नडराउने होइन, क्लासमा पनि सरहरू म्यामहरूले सबैजनाले मलाई मन पराउनु हुन्थ्यो, अनि त्यही भएर साथीहरू नि मन पराउनु हुन्थ्यो। अनि मलाई चाहिँ सब प्रायः जसो एक्सहरूले चाहिँ यस्तै मान्छेको जरुरी हुन्छ, यस्तै मान्छेले बुझ्छ, यस्तै मान्छेले घरसम गरेर खान्छ भनेर पछि लाग्नुहुन्थ्यो क्या। अनि म चाहिँ फेरि पुरा अब पहिल्यैदेखि सिम्पल हिँड्ने बानी है, जस्तै केटाको जस्तै स्वभाव भनौँ न होइन, मलाई मेकअप पनि गर्न मन लाग्दैन, लुगाहरू पनि अब अहिलेको जमानामा त केटाहरू फिटिङ फिटिङ लुगा लगाएर हिँड्छ होइन, अब मलाई चाहिँ त्यसो लाउन मन लाग्दैन कि, पहिल्यैदेखि त्यस्तै हो सर। अलि यो हुन्छ नि अब आफूलाई सजिलो लाग्ने हल्का खालको लुगा लाउँथेँ, अनि त्यही भएर मलाई चाहिँ केटाहरू नजिक आयो कि प्रेसर हुने त्यस्तो थियो क्या।
कुटिहाल्नुहुन्थ्यो?
जिस्कायो भने त कि मुखले हान्ने कि त हातले हानिदिन्थ्यो क्या।
कोही घाइते भएका छन् तपाईँको कुटाइबाट?
अब घाइते त भएको छैन, भाग्ने क्या अब एक झापड भेट्ने बित्तिकै त कहाँ अब मुख मुखै लागेर बस्छ त होइन,
फेरि दोस्रोचोटि आउँछ होला नि।
झन् फकाइरहन्छ नि त्यस्तो मान्छेले त, ओहो यही पट्याउनु पर्छ अब भनेर होइन।
अहिले जो श्रीमान हुनुहुन्छ नि उहाँ चाहिँ कस्तो हुनुहुन्छ?
उहाँ चाहिँ म जस्तो हुनुहुन्न, किनभने उहाँ चाहिँ अलिकति लजालु स्वभावको हुनुहुन्छ, अनि उहाँ चाहिँ अलि नर्मल पाराको हुनुहुन्छ क्या, धेरै पनि बोल्नुहुन्न।
ए
म चाहिँ प्यात्तरै प्यात्तरै बोलिरहन्छु, उहाँ चाहिँ अलि नर्मल पारा हुनुहुन्छ, म जतिको चाहिँ हुनुहुन्न।
भनेपछि केटीमा हुने गुण केटामा आयो, केटामा हुने गुण केटीमा।
हजुर हजुर
अहिले घरको सबै जिम्मेवारी पनि हजुरले सम्हाल्नुहुन्छ होला त्यसो भए।
हजुर सर।
भाइरल भइसकेपछिको आम्दानी के छ अहिले स्ट्रबेरी बाहेक अरू स्रोत?
स्ट्रबेरी बाहेक स्रोत त अब खोइ त्यस्तो त केही मैले अनुभवै गरेको छैन सर।
बच्चाहरू कति वर्षको हुनुभयो?
मेरो नानी चाहिँ 9 वर्ष भयो, बाबु चाहिँ 5 वर्ष भयो सर।
अहिले स्कुल जाँदा नि भाइरल वालीको छोरी भनेर चिनिन्छ होला।
हजुर, त्यही स्कुलमा स्ट्रबेरी बेच्छु मैले।
ए हो र?
हजुर, यस्तो के सर, अब म बिहान उठेर स्ट्रबेरी बेच्न जान्छु होइन माछा पोखरीमा, अनि त्यहाँनिर स्ट्रबेरी लिने त्यहीँ बेच्ने, अनि फेरि त्यहाँनिर त्यतिखेर त 8 बजीसम्म दिनुहुन्थ्यो नगरपालिकाले, अनि त्यसपछि 8 बजीसम्म बेच्ने, अनि छिटो छिटो रुममा आइहाल्ने, अनि 1 घन्टामा अब त्यहाँबाट आउनु भने 15 मिनट लाग्छ, अनि म चाहिँ 45 मिनटभित्रमा खानासाना रेडी पार्ने, बच्चा सच्चा रेडी पार्ने होइन, अनि त्यसपछि फेरि बाबु नानी सँगसँगै स्कुलमा स्ट्रबेरी पनि लगेर जाने, अनि हजुर बाबु पनि पुऱ्याउने नानी पनि पुऱ्याउने, अनि त्यहीँनिर स्ट्रबेरी बेच्ने व्यापार गर्ने, अनि बाँकी भएको चाहिँ दिउँसो रुममा आउने, खानासाना खाने, अब सरसफाइ गर्नुपर्छ पर्नेछ भने गर्ने, अनि मोबाइल हेर्न मन लाग्यो हेर्ने, अनि त्यसपछि फेरि स्कुल टाइम हुन्छ नि त, छुट्टी हुन्छ नि त, त्यतिखेर फेरि पनि जाने कि व्यापार गर्नको लागि।
सँगै त्यति धेरै लाग्नुहुन्छ व्यापारमा।
हजुर
अनि त्यो 10-15 मिनटको टाइममा कति बिक्री हुन्छ भने त अब बच्चाहरूले त धेरै पैसा ल्याउँदैनन् होला।
हजुर, अब बच्चाहरूसँग त पैसा त हुँदैन, अनि अलि उहाँहरूको सानो सानो बच्चाहरूको छुट्टी हुने बेला जानुपर्छ कि ठुलोको छुट्टी हुने बेला जानु हुँदैन।
उहाँहरूसँग पैसा हुँदैन। अनि सानो सानो बाबा नानीहरू आउनु भएको बेलामा चाहिँ मम्मी बाबा नि आउनुहुन्छ नि त सँगसँगै लिनलाई। त्यतिखेर चाहिँ अनि मम्मी बाबा त किन्नु परिहाल्यो, हेलो क्युट बेबी भनेर यसरी देखाइदिनुपर्छ है, मामु स्ट्रबेरी भनेर मकै परेर आउनुहुन्छ। अनि त्यसपछि कुनै कुनै चाहिँ रिसाउनुहुन्छ नि त, पैसा हुँदैन नि त, मैले त्यो पनि बुझ्छु कि। अनि पैसा छैन भनेर गाली गर्नु भने आऊ छोरी ल एउटा फ्रीमा खाऊ भनेर दिन्छु कि म।
ए
जस्तै अब मलाई 100 रुपियाँ फाइदा आउँछ भने म 10 रुपियाँ माया मारिरहन्छु सर, जसरी नै क्या 100 रुपियाँ फाइदा हुन्छ होइन मलाई, 100मा चाहिँ म 90 मात्र राखेर 10% चाहिँ म बच्चाहरूकै लागि होइन, म अलि बडाबुढी पैसा नहुने जस्तोहरूलाई म फ्रीमै दिइरहन्छु।
भनेपछि तपाईँ आफै पनि हिजो पैसाको अभावमा हुर्केर आउनुभयो, तपाईँले बुझ्नु भएको छ पैसा के हो?
हजुर, पैसा त धेरै अभाव नै हो नि सर होइन, अब यस्तै कुराहरू गऱ्यो भने त धेरै छ दुःखको कुराहरू,
तपाईँको जिन्दगीमा पनि दुःख छ?
दुःख एकदम छ सर। म चाहिँ अब यति 26 वर्षको उमेरमा मेरो कुनै साथीले बिहे पनि गरेको छैन। अनि 26 वर्षको उमेरसम्म चाहिँ कुनै साथीहरू चाहिँ अहिले थर्ड इयर सेकेन्ड इयरहरू हुन्छ नि, सबै पास गरेर उनीहरू कोही विदेशमा छ, कोही कहाँ कहाँ छ, म चाहिँ यहीँ छु।
अनि भर्खरै भन्नुभयो होइन, म घरकी कान्छी छोरी, मायामा फुल फुलेँ, अलि हुर्केँ, स्कुल पढ्दाखेरि पनि म चञ्चले, अनि त्यस्तो मान्छे कसरी दुःख भयो त अब?
हजुर, यस्तो भयो कि सर, अब भन्नुपर्दाखेरि हाम्रो चाहिँ 8जना फ्यामिली हुनुहुन्थ्यो होइन, दाजुभाइ दिदीबहिनी भनौँ न, अनि बुवा आमासँग 10जना, अनि त्यसपछि भाउजूहरू गर्दाखेरि हुन्छ नि त, अनि भदा भदैनीहरू हुनुहुन्थ्यो होइन। अनि त्यसपछि हाम्रो फ्यामिलीभित्रमा चाहिँ एकजना फ्यामिलीलाई चाहिँ, म चाहिँ नाम खुलाउन चाहदिनँ, एकजना फ्यामिली चाहिँ डिप्रेसनको समस्या भएको थियो। योभन्दा धेरै वर्ष अगाडि हो कि सर होइन, त्यो कुरा निकाल्न खोज्दाखेरि नै होइन मलाई कस्तो अहिले नि मनै भकानेर रुन मन लाग्छ क्या।
होइन, तपाईँ रुन पाउनुहुन्छ, रोइदिनुहोस्, किनभने आँसु खसाल्यो भने मनको पीडा हल्का हुन्छ। किनभने तपाईँ जस्तो जुन खालको अहिले चर्चामा हुनुहुन्छ त्यस्तो मान्छेको जीवनमा पनि पीडा हुँदो रहेछ भन्ने त हर कोहीले बुझ्न पर्यो नि।
हजुर हजुर।
त्यसपछि
त्यसपछि चाहिँ सर अनि हाम्रो एकजना सदस्यलाई चाहिँ त्यस्तो हुनुभयो। अनि त्यस्तो हुने बेलामा चाहिँ म चाहिँ सानो थियो कि, त्यतिखेर लगभग म 5-6 वर्षको उमेरको थियो। अनि त्यतिखेर चाहिँ मेरो बुवा र मम्मी चाहिँ अब सबसे ठुलो भयो नि त। अनि हाम्रो सबसे ठुलो मेम्बरको मान्छे चाहिँ अब दाइ चाहिँ भनौँ न बिहे गरेर छुटिसक्नु भएको थियो। अनि अरू एकजना छुट्टिनु भएपछि त 9जना फ्यामिली त सँगै हुनुहुन्थ्यो नि त। अनि ए सरी 8जना फ्यामिली, 8जना छोराछोरी त सँगै भयो नि त, 7जना, 8जना, 4जना दाजुभाइ 4जना दिदीबहिनीमा, अनि 7जना त सँगै भयो। अनि 7जनाको जिम्मेवारी चाहिँ बुवा आमाको टाउकोमा थियो नि त। अनि त्यही कारणले बाबुआमाको शिरमा भएको कारणले अनि झन् त्यही माथि एकजना फ्यामिलीले चाहिँ त्यस्तो डिप्रेसनको समस्या आयो क्या। अनि त्यतिखेर चाहिँ अनि उहाँलाई चाहिँ त्यस्तो प्रब्लम भएको कारणले धेरै दुःख भयो कि आमा। त्यतिखेर चाहिँ अब हेराउने हुन्छ गाउँघरमा समाजमा, अनि डक्टरतिर लाने पनि धेरै सम्भावना हुँदैन थियो।
हो।
अनि त्यतिखेर डक्टर त थियो तर भए नि सम्भावना थिएन नि त, मैले थाहा पाएको अनुसार चाहिँ है।
हो।
तर त्योभन्दा पछि चाहिँ मलाई सबै थाहा छ, तर त्योभन्दा अगाडि चाहिँ अलिअलि याद छ क्या। त्यतिखेर स्टार्टिङ हुने बेलामा चाहिँ डिप्रेसनको स्टार्टिङ हुने बेलामा चाहिँ भाउजूले पनि साथ छोडेर जानुभयो कि, उहाँको पार्टनरले पनि साथ छोडेर जानुभयो। नानी थियो 18 महिनाको होइन, सानो नानी थियो 18 महिनाको। अनि 18 महिनाको बच्चालाई पनि छोडेर उहाँले चाहिँ छोडेर जानुभयो। डिप्रेसनमा गएको थाहा पाएपछि जानुभयो।
थाहा पाएपछि
तर त्यो चाहिँ के कारणले जानुभयो मलाई थाहा छैन। अब यातना त हुन्छ, डिप्रेसनमा गएको मान्छे हो, हामी सधैँ मान्छेलाई त कुनै दिन होइन मनमुटाव भएर 2-4 दिन बढेर हिँड्ने श्रीमानलाई त हातमा ल्याउन गाह्रो हुन्छ भने अब डिप्रेसनमा गइसकेको मान्छेलाई गाह्रो हुन्छ।
छोरी लिएर जानुभयो कि छोडिदिनु भयो?
छोरी माइतमै छोडिदिनु भएछ, माइतमा लग्नुभयो। अनि माइतबाटै उहाँ चाहिँ अन्तै बिहे गरेर जानुभयो। अनि माइतमा छोडेर जानुभएछ। अनि फेरि दाइले रिटर्न ल्याउनु भयो।
अहिले हुनुहुन्छ।
अहिले यहीँ हुनुहुन्छ। उहाँ पनि आफ्नै दुःख सङ्घर्ष गरेर होइन अहिले आफै कमाउने आफै पढ्ने, अहिले थर्ड इयर पुगिरहेको छ ऊ चाहिँ।
त्यो बिचमा डिप्रेसनको कुरा गर्नुभयो भने अलिकति भावुक पनि हुनुभयो। त्यति बेला खास के भयो? अब एउटा जीवन सङ्गिनीले छाडेर जानुभयो, त्यसपछिबाट परिवारमा आएको केही समस्या छ?
समस्या धेरै छ नि सर। त्यसपछि के भयो भने हाम्रो के अरे त्यतिखेर चाहिँ डिप्रेसनमा हुनुपछि त घरमा बस्नु भएन नि त। घरमा बस्नु नभएपछि त बाबा आमालाई धेरै टेन्सन भयो, टर्चर भयो, अनि अरूको त्यो बिगार्ने त्यस्तोहरू भयो नि त। अनि आफ्नो फ्यामिलीको चाहिँ कुनै पनि कुरा नसुन्ने, अनि बाहिरको मान्छेको मात्रै कुरा सुन्ने, त्यो मान्छेहरूले जे भने त्यही मान्ने होइन।
उहाँलाई चाहिँ अब जसले जे काम लाउँदा नि गरिदिने, अनि तर आफ्नो फ्यामिलीसँग सम्पर्कमा नहुने, बाबा आमालाई दुःख दिने काम गर्नुभयो होइन। अब उहाँले जानी जानी दिनुभएको त होइन, त्यस्तो भयो कि। अनि त्यसपछि अनि उहाँलाई त्यस्तो भएपछि हामीले फ्यामिलीहरू चाहिँ पहिला चाहिँ एकदम सुखी परिवारमा थियो कि मैले थाहा पाउन्जेलसम्म चाहिँ हाम्रो घरमा दुनो भैँसी कहिल्यै टुट्दैन थियो, बाख्राको ऊहरू कहिल्यै टुट्दैन थियो, अनि हाम्रो घरमा एउटा कुकुर कहिल्यै टुट्दैन थियो, कुखुरा कहिल्यै टुट्दैन थियो कि मैले थाहा पाउन्जेलसम्म। अनि त्यसपछि त्यस्तो हुँदै गएपछि बाबा आमा चाहिँ अब खोज्न जानुभयो नि त आफ्नो बच्चालाई के भयो भनेर। त्यतिखेर चाहिँ फेरि घरमा ठुलो मान्छे नभएको बहानाले चाहिँ आउनुहुन्थ्यो। अनि घरमा त हामी त खेलेर बस्थ्यौँ नि त। अनि के अरे बाबा आमाले पनि यो मान्छे आउनुभयो भने के अरे लुगा है छोराछोरी हो भनेर जानुहुन्थ्यो। अनि हामी चाहिँ डरले लुक्न जान्थ्यौँ क्या। अनि त्यसपछि उहाँले चाहिँ घरमा आउनु भएर पुरा घरमा भएको त्यो अन्न बालीहरू हुन्छ नि सबैहरू त्यो खोलामा बगाइदिने होइन सर। अनि त्यसपछि उहाँले चाहिँ त्यो हाम्रो घरमा ओढ्ने सिरक डस्न हुन्छ नि सर, त्यो सिरक डस्न पनि सबै त्यो जलाइदिने होइन। अनि त्यो सिरक डस्न जलाइदिने। अनि त्यसपछि हाम्रो शरीरमा भएको लुगा बाहेक चाहिँ हामीसँग केही पनि थिएन कि त्यतिखेर होइन। अनि उहाँले त्यो त गर्छु भनेर त गर्नुभएको होइन नि त, उहाँलाई अब उहाँको भाग्यमा जे छ त्यही भयो। अनि त्यसपछि बुवा आमाले खोजेर जानुभयो होइन। अनि खोजेर जानुभयो अनि भेटेर ल्याउनु भयो। फेरि डिप्रेसनको हस्पिटल पनि लानुभयो होइन। डिप्रेसनमा हस्पिटलमा लाँदा पनि उहाँ चाहिँ भागेर आउन सफल हुनुभयो। भागेर आउनुभयो र फेरि पनि त्यस्तै गर्ने त्यस्तै गर्ने होइन, एकदम दुःख पाउनुभयो बाबा आमाले, हामी सबैजना दुःख पायो। झन् त्यतिखेर नै उहाँलाई पनि अब उहाँको पनि दिन आएको होला नि त होइन, उहाँ पनि झन् हामीलाई छोडेर जानुभयो नि त। उहाँमाथि उहाँ हुनुहुन्थ्यो, उहाँमाथि उहाँ हुनुहुन्थ्यो नि त, झन् उहाँ पनि जानुभएपछि झन् गाह्रो भयो सर है। अनि त्यसपछि उहाँले चाहिँ त्यस्तो गर्नुभएपछि हामीलाई चाहिँ खाना लाउनको चाहिँ एकदम अभाव हुन थाल्यो कि।
अनि मैले रोकेँ, त्यो भन्नु पनि लुगाहरू जलाइदिने अनि घरमा भएको चिज कसले बगाउने, को आएर चाहिँ बगाइदिने, मतलब छिमेकी,
उहाँ आफै नै
ए बिरामी, ए जो हुनुहुन्छ उहाँले त्यसो गरिरहनु भएको थियो।
बिरामी। हजुर, उहाँले चाहिँ त्यस्तो गर्नुभयो कि आफै आउनु।
अनि रोक्न सक्नु भएन तपाईँहरूले?
हामी त सक्दैन थियो नि सर, हामी त सानो थियो। अनि एकदम उहाँ आउनुभएको भनेपछि त हामीलाई त पुरै त्यो हुन्छ नि अब फिल्मको गुन्डाहरू आएको जस्तो होइन, पुरै भूत आएको जस्तै लाग्ने कि। एकदम पहिल्यै बाबा आमाले सचेत गराइसक्नु भएको हुन्थ्यो नि त हामीलाई त, यस्तो छ उस्तो छ तिमीहरू जोगेर बस भन्नुहुन्थ्यो क्या। अनि त्यही
होइन, तपाईँले अघि भन्नुभयो नि हामी चाहिँ गयौँ, त्यो बिचमा कोही आयो भने लुक भन्नुभयो नि, को आयो भने चाहिँ लुक्ने भन्नुभयो?
हजुर,
गाउँको कोही हुनुहुन्थ्यो त्यस्तो व्यक्ति?
गाउँको त होइन, आफ्नै घरकै फ्यामिली, उहाँ बिरामी।
ए बिरामी आयो भने चाहिँ लुक, तिमीहरूलाई जे पनि गर्न सक्छ भन्नुभएको।
हजुर
ए उहाँ चाहिँ हराउनुहुन्थ्यो, फेरि आउनुहुन्थ्यो घर, त्यसपछि
हजुर। त्यसपछि टाइम टाइममा आउनुहुन्थ्यो, तर हामी चाहिँ नजिक जान पनि डराउँथ्यो। कहिले त खानेकुराहरू लिएर आएर पनि दिनुहुन्थ्यो दाइले नि होइन, उहाँले पनि बिचरा केही आउँछ होला नि त होइन, रिटर्न आउँछ होला नि त, मेरो पनि फ्यामिली छ भनेर सम्झिनुहुन्थ्यो होला नि त। त्यतिखेर चाहिँ आउनुहुन्थ्यो अनि हामीलाई खानेकुराहरू दिनुहुन्थ्यो बोलाएर,
फेरि जानुहुने। अनि कति दिनमा फेरि, मतलब 10-12 दिनमा आउने कि?
फेरि बेपत्ता हुनुहुन्थ्यो। 10-12 दिन त्यस्तै महिनौ बेपत्ता हुनुहुन्थ्यो। त्यस्तो कुरा त गरेर सर होइन, एकदम त्यस्तै हो कि। अब मैले भने नि, मैले चाहिँ धेरै पढ्न पाइनँ। अब पढाइको विषयमा गर्दाखेरि चाहिँ म चाहिँ 17 वर्षको उमेरमा जम्मा 6 कक्षामा पढिरहेको थिएँ, 6मा पढिरहेको थिएँ हजुर।
ए हो र।
अनि मैले पढाइ छोडेको कारण पनि अब हुन त पढाइलाई त उमेरले छेक्दैन भन्छ नि त, तर मलाई चाहिँ त्यो आफूसँगै पढ्ने सानो सानो साथीहरू हुन्छ नि, उनीहरूले पनि टर्चर दियो कि मलाई होइन, मान्छे भने यत्रो छ, अनि के अरे मान्छे भने यत्रो छ, जम्मा 6 कक्षामा पढ्ने भन्ने होइन। अनि त्यसपछि त्योभन्दा अगाडि भोगेको हरेक कुराहरूले पनि मलाई दिमागमा एकदम चिन्तित भइरहेको थियो कि। त्यसपछि उहाँलाई त्यस्तो भएपछि उहाँ चाहिँ अब कहिले निको हुने कहिले नहुने, कहिले निको हुने कहिले नहुने भइरहेको थियो कि, बिचबिचमा हुने बिचबिचमा नहुने भयो नि त। अब उहाँलाई निको हुने बेला त हामीले आनन्दसँग बस्न सक्थ्यो, अनि त्यस्तो फेरि दोहोरेपछि चाहिँ फेरि पनि हामीलाई गाह्रो हुन्थ्यो नि त। अनि त्यही भएर अनि हामीलाई चाहिँ मेरो कान्छा दाइ हुनुहुन्छ, उहाँ र म चाहिँ सँगसँगै जस्तै हो कि, 3 महिना 3 वर्षको सानो ठुलो हो। अनि त्यसपछि उहाँको छोरी चाहिँ 4 वर्षको बहिनी हो मभन्दा। हामी सँगसँगै हुर्किँदै गयो, सँगसँगै खेल्दै गयो। अनि त्यसपछि चाहिँ अनि हामी पढ्न जाँदाखेरि चाहिँ अब दाजुबहिनी नै सँगै हुनुभयो, बहिनी पनि सँगै हुनुभयो नि त। हामी 2 कक्षादेखि सँगै पढ्न थालेको। त्योभन्दा अगाडि चाहिँ म एकदम बच्चैदेखि ट्यालेन्ट होइन, नडराउने, अलि यस्तो हाँसिलो फुसिलो बोल्ने बानी भएको कारणले बाबाले चाहिँ मेरो अब यो अरू ठुलो बच्चाहरू त आफ्नो ऊ भइसक्यो, अरू बच्चाहरू चाहिँ भनौँ न अरू छोराछोरी चाहिँ म जतिको ट्यालेन्ट छैन, यसले चाहिँ के गर्छ होला भनेर होइन, राम्रो मान्छे बनोस्, राम्रोसँग पढोस् भनेर मेरो बाबाले चाहिँ मेरो भविष्य बन्नको लागि बाबा र आमाले मेरो जुन हाम्रो जेठी दिदी हुनुहुन्छ नि, ठुली दिदी, उहाँको घरमा चाहिँ लगेर राख्नु भएको थियो मलाई पढ्नको लागि। अनि त्यहाँबाट पनि अब म चञ्चले टाइप होइन, धेरै मात्तिने त्यस्तै स्वभाव भएको कारणले होइन, अब बच्चा त हो होइन, अनि दिदीले पनि मलाई ह्यान्डल गर्न सक्नु चाहिँ भयो, धेरै त्यहाँ गएर पनि धेरै परिवर्तन भयो होइन। तर दिदीले चाहिँ अब धेरै तनाव हुने भएर चाहिँ होइन, म फेरि आफ्नै घरमा फर्केर आएँ। त्यहाँ एक कक्षा पढेँ, फेरि म 3सम्म आफ्नै गाउँमा पढेँ, आफ्नै स्कुलमाथि, आफ्नै घरमाथिको स्कुलमा पढेँ। त्यसपछि फेरि त्यहाँबाट उता अर्को रानी पौवा भन्ने स्कुल छैन, श्री भवानी स्कुल, त्यहाँनिर 3बाट जाँदाखेरि फेरि 1मा राख्थेँ कि सर। त्यही भएर मेरो पढाइ चाहिँ 1 माथि 2, 2 माथि 3 गर्दा गर्दा त्यसरी बिग्रियो कि।
किन अनि तपाईँ 3 कक्षामा पुगिसकेको मान्छेलाई फेरि अर्को स्कुलमा चाहिँ एकमै लगेर राख्थ्यो?
अब यो स्कुलहरूको कुरा गर्दाखेरि चाहिँ सर होइन, अहिले जुनसुकै स्कुल पनि त्यस्तै छ कि उहिलेदेखि नै कि अलिक ट्यालेन्ट छ भने चाहिँ अगाडि लाँदो रहेछ। अब हामी त धेरै ट्यालेन्ट हुन सकेन नि त, समयमा पढ्न नपाएर, घरमा त्यस्तै वाद विवाद आएर होइन, त्यस्तै समस्या आएर समयमा पढ्न पाएन। त्यही कारणले मलाई चाहिँ अनि अलि म पढाइमा चाहिँ धेरै उ थिएन कि।
भनेपछि तपाईँ ठुलो सङ्घर्ष समय सबै बुझेर आउनुभएको व्यक्तित्व अहिले
हजुर सर, हजुर
त तपाईँलाई समयले चिन्यो भनौँ या समयले तपाईँलाई चिन्यो, भाइरल पनि हुनुहुन्छ।
हजुर।
के फरक छ हिजोको त्यो सङ्घर्षको जिन्दगी र आज भाइरल भइसकेपछिको जिन्दगी?
अब भाइरल भइसकेपछि चाहिँ मैले केही भनौँ न, मैले थाहा पाएको कुरा भन्ने त हो, मैले केही अनुभव भोगेको छैन सर।
छैन भर्खर।
जे होस् मलाई चाहिँ यस्तो गर्व लाग्छ कि होइन, मैले यस्तै गरी प्रगति गर्दै गयो भने म आफ्नै देशमा चाहिँ गरी खान सक्ने रहेछ। मलाई चाहिँ अब होइन, हिजोसम्म त मेरो गाउँघरको समाजले मात्र चिन्नुहुन्थ्यो नि त, अहिले त देशभरको मान्छेले चिन्नुहुन्छ। मलाई चाहिँ यस्तै साथ सपोर्ट माया दिनुभयो भने म चाहिँ आफ्नो देश छोडेर अरूको देशमा जान बाध्य नहुने रहेछ भन्ने चाहिँ गर्व गरिरहेको छु, सबैजनाले मलाई चिन्नु भएर चाहिँ।
अनि श्रीमान पठाउँदै हुनुहुन्छ, तपाईँ त युट्युबै चलाएर ब्लगै बनाएर पनि त दुवैजना सँगसँगै बस्न सकिन्छ होला नि, दुईजनालाई कमाइ गर्न सक्ने क्षमता त बन्छ होला नि युट्युबबाट।
अब त्यो चाहिँ मैले फर्स्टचोटि भर्खर स्टार्ट गर्दैछु सर होइन, अब त्यो मैले अनुभव भोगेको छैन नि त, किनभने म धेरै पनि पढेको नि छैन होइन। अब मान्छेले त भन्छ नि त यति कमाउँछ उति कमाउँछ यस्तो हुन्छ भनेर, तर त्यो गर्ने तरिका पनि चाहियो होइन। मैले सोचेर मात्रै भएन होइन, अब अरूको कुरो सुनेर पनि भएन नि त, आफूसँग क्षमता हुनु पऱ्यो नि त होइन। भाइरल मात्रै भएन नि भएन, त्यहाँभित्र के के गर्नुपर्छ, कहाँ कहाँ जानुपर्छ होइन, कस्तो कस्तो गर्नुपर्छ, त्यो त मलाई अनुभव छैन नि त। त्यही भएर म चाहिँ सकेसम्म आफ्नै पौराखले के आफ्नै पौराखमा जिउन चाहन्छु सर। त्यही भएर हस्बेन्डै पठाउनु लाग्यो।
त्योसँगै तपाईँले अघि एउटा गहन विषय उठाउनु भएको थियो, मैले त्यसलाई रोकेँ।
हजुर
तपाईँहरूको व्यक्तिगत जनजीवनमा ठुलो असर परेको छ, तर काठमाडौँ सफा गर्ने हिसाबले, काठमाडौँको वासीलाई स्वच्छ बनाउने हिसाबले जसरी डम्पिङ गरिएको फोहोर छ, अबको केही दिनमा अर्थात् केही वर्षमा फोहोर व्यवस्थापन नहुने हो भने गाउँै उठ्छ भन्नुभयो नि, साँच्चै हो त्यो?
साँच्चै हो सर, यो चाहिँ रियल कुरा हो। मैले नि यो डम्पिङ साइट चाहिँ पहिला पहिला अस्ति भर्खर मैले यो कुरो बुझ्दाखेरि चाहिँ म जब यो वाद विवादमा आएँ नि, अब भनौँ न मैले त्यसको विषयमा बोलेको छ नि त, त्यसको विषयमा बोल्दाखेरि चाहिँ मैले हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि अलिकति भनेको छ होइन। अब त्यो कुरा चाहिँ उहाँले सिरियस लिनुहुन्छ कि कस्तो लिनुहुन्छ मलाई थाहा छैन। अनि पहिला सुरुमा आउने बेलामा चाहिँ हाम्रो त्यहाँको हाम्रो नुवाकोटको हुन्छ नि अब नेताहरू, उहाँहरूसँग सहमति गरेर 5 वर्षको लागि दिनुभएको अरे। अनि त्यसपछि 5 वर्ष भन्दा भन्दै 10 वर्ष भन्दा भन्दै 15 वर्ष भन्दा भन्दै आज 20 वर्ष भइसक्यो। त्यो डम्पिङ साइट भन्ने मैले सुनेको थियो, तर मैले त्योभन्दा अगाडि सानो एरिया थियो नि त, त्यो फोहोरले हामीलाई असर गरेको थिएन नि त। जब म 15-16 वर्ष पुगेँ तब चाहिँ अब म पनि धेरै वर्ष भएको छैन नि त, म 5-6 वर्ष हुने बेलामा त्यो समय आएको रहेछ, डम्पिङ साइटको समय आएको रहेछ नि सर। अनि त्यसपछि त्यतिखेर म 15-16 वर्ष भएपछि थाहा पाएँ भनेपछि अहिले त मैले सुनेको मात्रै थियो होइन। अहिले हाम्रो गाउँ जाने पहिला यो काठमाडौँबाट हाम्रो गाउँ जाने बाटो छ नि सर, त्यहाँबाट तपाईँले प्रत्यक्ष देख्नुहुन्छ कि कत्रो ठुलो प्लटिङ बनिसक्यो त्यहाँनिर फोहोरको चाहिँ।
फोहोर व्यवस्थापन गर्नको लागि?
हजुर, फोहोरै व्यवस्थापन भइ नै रहेछ त्यहाँ अहिले पुरा। त्यो माथि माथि हुन्छ नि गाउँको जग्गाहरू किन्दै गरेको, अब किन्दै त गऱ्यो भने फ्रीमा त दिँदैन नि त गाउँलेले पनि होइन।
किन्दै गरेको जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यहाँबाट त्यो फोहोरहरू लगेको छ, माथि माथि राम्रो राम्रो जग्गाहरू हुन्छ नि, त्यो प्रदूषितै यतिकै भइसक्यो, तर नमुछिएको माटोहरूले मुछिँदै चाहिँ त्यहाँनिर राखिसक्नु भएको रहेछ। धेरै प्लटिङ देख्नुहुन्छ हजुरले यहाँबाट जाने बेलामा।
खेती कस्तो छ? खेती हुन्छ कि हुँदैन त्यतातिर?
खेती चाहिँ सर त्यो डम्पिङकै वरिपरि चाहिँ हुँदैन, तर रोपे पनि हुँदैन सर, राम्रो नफल्ने।
रोपे पनि हुँदैन?
जस्तै अब हाम्रो अलि माथि माथि रोप्यो भने चाहिँ मकैको घोकाहरू यत्रो यत्रो हुन्छ नि त, तर त्यहाँ चाहिँ यति यत्रो हुन्छ कि। अनि सागहरू रोप्यो भने नसप्रिने होइन, हाम्रो माथि माथि त सप्रिन्छ नि त। अनि यो लाने बाटो चाहिँ यो 1 नम्बर एरिया पऱ्यो, फोहोर खनाउने ठाउँ चाहिँ 2 नम्बर र 3 नम्बर पर्ने रहेछ सर।
अनि तपाईँहरू त बेला बेला विवाद पनि गर्नुहुन्छ है,
अब त्यस्तै हो, विवाद गर्नु पनि कारणै आउँछ सर होइन, त्यस्तो झगडा गर्ने मन त हुँदैन।
अनि सहमति हुन्छ, कार्यान्वयन नभएपछि फेरि झगडा गर्नुहुन्छ कि विवाद गर्नुहुन्छ कि के हो यो खास चाहिँ?
अहिले विवाद भइरहेको कारण चाहिँ सर कस्तो भयो भने हामीलाई चाहिँ पहिला चाहिँ त्यहाँनिर हामी ककनीको मान्छेलाई सुविधा दिनुभएको नि त, अनि त्यहाँनिर पहिला बलामी समुदायको मात्रै हुनुहुन्थ्यो, अनि हाम्रो यो 2 नम्बरतिरको 3 नम्बरतिरको 1-2 जना मात्रै हुनुहुन्थ्यो नि त। त्यतिखेर हामीलाई त फोहोरले प्रदूषित गरिसकेको थिएन, बलामी एरियाले चाहिँ त्यो फोहोरले धेरै गरिसकेको थियो, हाम्रो माथि माथि गरेको थिएन, त्यतिखेर हामी वास्ता गर्दैन थियो, हामीलाई अनुभवै थिएन नि त। मैले भने नि अघि म 15 वर्षदेखि मात्रै मैले त्यो अनुभव फोहोरको अनुभव गरेँ भनेर।
हो।
अनि त्यसपछि उहाँहरू चाहिँ बलामी समुदाय चाहिँ यहाँ आएर बेच्नु भएछ होइन। अनि त्यसपछि अहिले त पुरा हाम्रो गाउँ नै प्रदूषित भइसक्यो नि त, त्यही कारणले अहिले हामीहरू पनि यहीँ आएर बेचिरहेको छु। अनि त्यही अब उहाँहरूको व्यापार भएको देखेपछि अब टाढा टाढाको हुन्छ नि, जस्तै यो पोखरातिरको, लमजुङतिरको होइन, टाढा टाढा जिल्लाको मान्छेहरू चाहिँ त्यहाँ आएर ओहो यहाँ पनि हुने रहेछ भनेर फेरि उहाँ टाढाको मान्छेहरू पनि त्यहाँ थुप्रिनु भयो कि।
ए भनेपछि तपाईँहरूको अहिले पछिल्लो समयको आन्दोलन व्यापार माछा पोखरी अर्थात् यो क्षेत्रमा त्यहाँको बासिन्दाले मात्रै गर्न पाउनुपर्छ भन्ने माग हो,
हजुर, माग पनि गरे पनि सक्यो हाम्रो, उहाँहरूले सम्झौता नै भइसक्यो।
सम्झौता नि भयो।
तर भयो नि बाहिरको मान्छेहरू चाहिँ मान्नु भएन कि। अब मैले यस्तो सामाजिक सञ्जालमा बोल्यो भने चाहिँ म नराम्रो हुन्छ होइन, तर मैले चाहिँ हामी ककनी 1 2 3 नम्बरले भोगेको कुरालाई समेटेर बोलिरहेको छु।
त्यो डम्पिङ साइटको खास असर त्यहाँको धेरै जनतालाई छ।
धेरै जनताले छ सर।
अनि मिडियामा आउँछ नि, मिडियामा त डम्पिङ साइट राम्रो व्यवस्थापन भइसक्यो, मेयर बालेनले राम्रो काम गरिसक्नु भएको छ भनेर चर्चा हुन्छ त।
अब राम्रो भएको हो नभएको होइन सर होइन, तर उहाँहरूले के राम्रो गर्नुभयो, बाटोघाटो खोला नाला बनाउनु भयो, तर त्यो फोहोरको दुर्गन्धित त उहाँहरूले गर्नु भएन नि त, हो कि होइन सर? बाटो राम्रो भएर मात्रै भयो, त्यहाँनिर बाटो गएर मात्रै भयो त, खोला नाला गएर मात्रै भयो, स्वास्थ्य शिविर गएर मात्रै भयो त, त्यहाँनिर अब त्यो दुर्गन्धितबाट उहाँहरूले जतिसुकै भोलि हामीलाई होइन अब 100 रुपियाँको औषधिले निको हुने ठाउँमा 10,000को औषधि खानुपर्छ, त्यो 10,000को औषधि एक ठाउँले काम गर्छ त त्यसले किडनीको लागि खायो भने भोलि फोक्सोमा असर हुन्छ हुँदैन, त्यस्तो भइरहेछ क्या सर त्यहाँनिर।
अनि तपाईँहरूलाई स्वास्थ्य सुविधाहरू फ्री छ भन्ने छ, सँगसँगै त्यो दुर्गन्धको कुरा गर्नुभयो, बाहिर हावाले असर गर्छ कि भनेर विभिन्न खालका केमिकलहरू लगेर फ्यालेको अर्थात् भनौँ न त्यसलाई नियन्त्रण लिने प्रयास गरिरहेको छ भन्छ नि, त्यो हामीले टिभीमा देख्छौँ अर्थात् न्युजमा देख्छौँ, त्यो सत्य हो?
हजुर, त्यो त 1-2 दिनले मात्रै हो सर, त्यो सञ्चालन गर्नुहुन्छ होइन, त्यसपछि फेरि छोडिदिनुहुन्छ। अनि हामीलाई स्वास्थ्य शिविर दिनुभएको छैन, त्यो स्वास्थ्य शिविर चाहिँ अब अहिलेसम्म मैले त्यो युज चाहिँ गरेको छैन, भए पनि काम लाग्छ भनेर होइन, हामी त पीडित हो नि त, अनि काम लाग्छ भनेर मैले नि फर्म चाहिँ भरेर राखेको छ, कार्ड चाहिँ छ मसँग पनि, तर त्यो युज चाहिँ गरेको छैन, युज गर्ने दिन पनि नहोस्।
ए अनि त्यस
तर त्यो चाहिँ कस्तो रहेछ भने 10 लाख गयो भने 1 लाख फ्रीमा रे के, अनि 10 लाख गएपछि 1 लाख फ्रीमा त जुनसुकै प्राइभेट हस्पिटलले पनि गर्छ नि त, हो कि होइन सर?
ए
10 लाखमा 1 लाख त जहाँ पनि छुट गरिदिन्छ। अनि हामीले पनि मसँग अब 1000को सामान किन आयो भने मैले 100 रुपियाँ डिस्काउन्ट दिनु पऱ्यो कि परेन, त्यही अनुसारले हो नि त सर।
भनेपछि त्यो त हर कोहीले दिन्छन्, छुट गर्न सकिन्छ।
हो हजुर सर,
भनेपछि अहिले डम्पिङ साइटले त्यहाँको बासिन्दाहरू त्रसित छन्।
त्रसित नै हुनुहुन्छ।
अब तपाईँहरूको एक हिसाबले अबको 1-2 वर्षमा त्यहाँको सबै स्थानीय नै उठेर बाहिर बसाइ सर्छन्।
मेरो अन्दाजमा चाहिँ सर्नै पर्छ सर, किनभने अब म नै कहिले कहिले होइन आफ्नो गाउँठाउँमा जान मन लाग्छ, चाडबाडमा घरमा जान मन लाग्छ होइन, तर त्यो बाटोबाट गयो भने म चाडबाडै मनाउन पाउँदिनँ कि, किनभने अब त्यहाँ गएर 5 मिनट मात्रै उभिनुपर्छ, तपाईँ रुगा खोकी छेरपट्टि लाग्ने हुन्छ नि, सबैले त्यो तपाईँलाई चाहिँ एकै किसिमको मात्रै त्यो समस्यालाई होइन कि तपाईँलाई 4-5 प्रकारको किसिमले चाहिँ तपाईँलाई ग्रसित बनाइदिन्छ।
अहिले विशेष गरी त्यहाँ के रोग लागिरहेछ यो फोहोरले गर्दा चाहिँ?
फोहोरले गर्दा चाहिँ पहिलो चाहिँ त्यो के भन्छ
छालाको
डेङ्गु लागिरहेछ। डेङ्गु पछि अब फोक्सोको, अनि त्यसपछि हाम्रो यो छालातिरको होइन, अनि त्यसपछि त्यस्तै किडनीतिरको चाहिँ लागिरहेछ सर।
मैले सुनेको ककनीवासीहरू धेरैलाई फोहोर त्यहाँ लगेर फालिसकेपछि चाहिँ फोहोरकै कारण उपचार पनि नहुने भन्ने सुनेको, त्यो हो?
त्यो चाहिँ मैले सुनेको छैन सर।
त्यो तपाईँहरूले भोग्नु भएको छैन?
के भन्नुभएको सर?
मतलब कुनै पनि रोग लागिसकेपछि त्यसको उपचारै हुन सकेन।
हो, त्यो चाहिँ 100% हो। किनभने हाम्रो गाउँमा नि एकजना साजन तामाङ हुनुहुन्छ, उहाँ चाहिँ मेरो देवर हुनुहुन्छ। उहाँलाई चाहिँ अब फोहोरको ठाउँमा बसेपछि फोहोरकै त कारणले हो नि होइन, उहाँलाई चाहिँ त्यस्तो भएको छ होइन। उहाँको चाहिँ यो कम्मरदेखि केही पनि नचल्ने होइन, पुरा मासु सबै कुहिएर गइरहेछ उहाँको चाहिँ अहिले।
उपचार हुँदैन,
उपचार हुँदैन। अनि खासमा त अनि औषधि खाए पनि लागेन, त्यो चाहिँ 100% हो सर, लागेन।
औषधि खाए पनि लाग्दैन अरे नि त। त्यस्तो कुराहरू सरकारसँग राख्नुहुन्न तपाईँहरू?
सरकारसँग राख्न त मन लाग्छ, तर आफू त सानो लेभलको हो नि त सर, मान्छे चिन्नुपर्छ नि त, कहाँदेखि कहाँ जानुपर्छ, यो मान्छे चिन्नु पऱ्यो, त्यो मान्छे चिन्नु पऱ्यो। अब मैले सिधै गएर त म नराम्रो हुन्छ नि त। तपाईँले देख्नु भएन हाम्रो देशमा कस्तो छ भनेर होइन। अब मान्छेले अब अलिक ठुलो मान्छेले टार्गेट गरेर बोल्यो भने त्यसको चाहिँ जिन्दगी नै बर्बाद हुने भएर चाहिँ होइन। त्यही भएर चाहिँ अब हामी त नर्मल मान्छे हो, सानोतिनो मान्छे हो, तर एकजनाले बोलेर मात्रै भएन नि त, सबैजना गाउँले नै एकजुट हुनु पऱ्यो, अनि कुरा माथि पुग्छ होइन। तर एकजनाले मात्रै कराएर चाहिँ हुँदैन क्या।
ठिक छ, यो अलिकति हाम्रो राजनीति जस्तो भयो होला।
हजुर
तपाईँको व्यक्तिगतपट्टि जाउँ, विवाहपछि दुईवटा सन्तान र बालापनको कुरा पनि आयो लगभग।
हजुर।
अहिले विशेष गरी फ्रेन्डहरूले भेट्न जाउँ घुम्न जाउँ भन्छ?
भेट्न जाउँ घुम्न जाउँ चाहिँ भन्ने मान्छे चाहिँ आउनु भएको छैन। त्यस्तै फ्रेन्ड रिक्वेस्ट आउँछ, एक्सेप्ट गरिसकेपछि टुङ टुङ म्यासेज आउँछ। त्यो म्यासेजमा चाहिँ कस्तो कस्तो आउँछ भने सिधै मैले फोन उठाउने बित्तिकै मलाई तपाईँ मन पर्यो, मसँग लभ गर्नु न भन्छ। अनि कोहीले चाहिँ फोन आउने बित्तिकै तपाईँ म्यारिड हो कि अनम्यारिड हो भनेर सोध्नुहुन्छ। अनि म्यासेजमा पनि हेलो ब्युटिफुल भन्छ, कोहीले हेलो बुढी भनेर आएको सिधै। त्यो म्यासेज चाहिँ हस्बेन्डले सिधै भेट्नुभएछ क्या।
ए
हिजो अस्ति भर्खर कुरा हो, त्यो म्यासेज चाहिँ हस्बेन्डले भेट्नुभएछ। अनि मलाई चाहिँ को यो बुढी बुढी भन्दो रहेछ त भनेर म्यासेज मोबाइल फाल्नुभयो। अनि मैले हेरेको भएर चाहिँ म नि अचम्म परेँ होइन, तर मैले चाहिँ एकदम शान्त भएर कि मैले गल्ती त गरेको छैन नि त, एकदम शान्त पाराले मैले उहाँलाई सम्झाएँ क्या। अब म त यसरी मैले चाहेर भाइरल भएको होइन है, मलाई चाहिँ अब दर्शकहरूले मन परेन म भाइरल भइसकेँ।
हो।
अब उहाँहरूले चाहिँ अब मेरो चाहिँ नयाँ नयाँ कन्टेन्ट हेर्न चाहनुहुन्छ, मेरो नयाँ नयाँ ट्यालेन्टहरू हेर्न चाहनुहुन्छ, मसँग भएको होइन दुःख सुखको कुराहरू उहाँहरूको अगाडि देखाउनको लागि उहाँहरूले चाहिँ हेर्नको लागि इच्छुक गरिरहनु भएको छ। उहाँहरू चाहिँ सकेसम्म मसँग बोल्ने मन हुन्छ, तर यस्तो कुरामा शङ्का चाहिँ गर्न मिल्दैन होइन। जे जस्तो भए नि म त अब बचपनमै तपाईँसँग आइसकेँ नि त होइन। अब योभन्दा पछाडि त अब जो हो देखा जाएगा होइन, सकेसम्म चाहिँ म तपाईँलाई घात गर्ने काम चाहिँ गरेको नि छैन, गर्ने पनि छैन भनेर चाहिँ मैले सम्झाएँ हस्बेन्डलाई। अनि त्यसपछि यस्तो त आइरहन्छ, अब हुन्छ नि त, अब भाइरल त भयो होइन, नचाहँदा नचाहँदै अनि भाइरल भइसकेपछि त अब मान्छेले नि अब यो त यस्तो रहेछ, भिडियोमा मात्रै यस्तो बोल्ने रहेछ, हेर्दा त्यो कुरा सुन्दा मात्रै यस्तो रहेछ, तर यसको बानी व्यवहार चाहिँ घमण्डी खालको रहेछ भन्नुहुन्छ नि त।
नचाहँदा नचाहँदै।
अनि म त्यो चाहँदिनँ के।
भनेपछि ती दर्शकहरू अर्थात् तपाईँको फ्यान फलोवर्सलाई यहीँबाट भनिदिनुहोस् न त, मन पराउनु पाइन्छ, बोल्न पाइन्छ, हाँस्न पाइन्छ, तर मेरो व्यक्तिगत जीवनमा असर पर्ने गरी चाहिँ कुनै पनि प्रतिक्रियाहरू अर्थात् कुनै पनि त्यस्ता एसएमएस नगरिदिनु भनेर आग्रह गर्नुहोस् न त।
पाइन्छ पाइन्छ। हजुरहरू सबैजना सम्पूर्णलाई भन्न चाहन्छु, म चाहिँ एउटा विवाहित महिला हो। विवाहित मात्र नभएर मेरो चाहिँ दुईवटा दुईवटा बच्चा पनि छ। अनि म चाहिँ सकि नसकी मेरो घर फ्यामिली चाहिँ मैले यहाँसम्म लिएरै आएको छु होइन। अब योभन्दा अगाडि पनि यस्तै गरेर अगाडि बढाउन पाऊँ। हजुरहरूलाई मन लाग्छ भने मसँग होइन मेसेज गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ होइन। अब हजुरहरूलाई कुनै बेलामा अब भाइरल मान्छे हो, बाटोमा भेट्ने बेला अब फोटोसोटो लिन मन लाग्छ, सक्नुहुन्छ, म तपाईँहरूलाई त्यो मौका पनि दिन सक्छु। तर मलाई चाहिँ अब मैले हाँस्यो भन्दैमा, बोल्यो भन्दैमा होइन, मलाई चाहिँ त्यसो नेगेटिभ पारेर चाहिँ नसोच्नु होला। अनि मलाई चाहिँ भनौँ न नराम्रो नजरले चाहिँ त्यस्तो भिडियोमा बोल्ने होइन, ब्ल्याकमेल गर्न खोज्ने त्यस्तो चाहिँ नगर्नु होला भन्न चाहन्छु।
भनेपछि तपाईँको अब अलिकति रमाइलोपनपट्टि जाउँ, त्यो विगतको धेरै कुराहरू भयो। प्रेम कतिको गर्नुहुन्थ्यो, प्रेम प्रस्ताव कतिको आउँथ्यो?
प्रस्ताव चाहिँ आउँथ्यो, मान्छे चुलपुले टाइपको होइन, चञ्चले टाइपको, यो फेस राम्रो नभए पनि मेरो बोलीले नै लट्ठै हुन्थ्यो कि। तर मैले चाहिँ त्यो हुन्छ नि त केही नराम्रो सोचेर होइन कि मेरो बानी नै त्यस्तो थियो क्या। बुढो मान्छे पनि जिस्काउन छोडिदिने कि म, मेरो बाउलाई पनि जिस्काइदिन्छु म ताल पऱ्यो भने, त्यस्तो खालको मान्छे हो कि।
आफ्नै बुवालाई, जन्म दिने बुवालाई पनि जिस्काउनुहुन्छ।
जन्म बुवालाई पनि जन्म दिनुहुने बुवालाई पनि जिस्काइदिन्थेँ म।
के भन्नुहुन्छ बुवालाई जिस्काउँदै गर्दाखेरि?
अब बुवा पनि त्यस्तै त हुनुहुन्छ नि, अब आफ्नै छोरीले जिस्काउँदा कहाँ मनपर्छ र होइन, यसलाई म बाहिरको मान्छे हो भनेर गाली गर्नुहुन्थ्यो क्या। अनि कहिले चाहिँ हाँस,
त्यो घरमा सबैसँग जिस्किने फ्याङ्की भएकै हिसाबले पनि हुनसक्छ। तपाईँले स्ट्रबेरी बेच्ने बेला ह्यान्डसम दाई, ह्यान्डसम अङ्कल, ह्यान्डसम सर आउनु भनेर भन्नुहुन्थ्यो नि, त्यो डायलग अलिकति भनिदिनुहोस् न।
अब अलिकति बुढो मान्छेहरू जस्तो देख्यो भने उहाँहरूलाई चाहिँ हेलो ह्यान्डसम अङ्कल, हजुर कता, ताजा ताजा स्ट्रबेरी यता भने होइन। अनि अलिकति भर्खरको केटाहरू देख्यो भने चाहिँ हेलो ह्यान्डसम भाइ, हिरो भाइ, where are you going, strawberry खाइङ भन्ने होइन। अनि अलिकति ब्युटिफुल अब हुन्छ नि त, अब उमेर गएको आन्टीहरू देख्यो भने चाहिँ ब्युटिफुल आन्टी आउनु आउनु, स्ट्रबेरी खानुहोस्, जिङ्ग्रिङ्ग मोटाउनुहोस्, मोटाउनु भएको छ भने सर्लक्क दुब्लाउनुहोस् भन्ने होइन। अनि त्यसपछि अलिकति हामी जस्तै उमेरको बहिनीहरू दिदीबहिनीहरू भेट्यो भने चाहिँ हेलो ब्युटिफुल बहिनी, स्ट्रबेरी लानुहोस्, झन् राम्री हुनुहोस्, स्ट्रबेरी खानुहोस्, झन् राम्री हुनुहोस्, आफ्नो शरीरलाई तन्दुरुस्त बनाउनुहोस् भन्थेँ कि मैले। त्यसरी
त्यसरी भन्दै गर्दा उहाँहरूको प्रतिक्रिया के आउँथ्यो?
रिसाउने मान्छे चाहिँ कमै आउनुहुन्थ्यो, कमै आउनुहुन्थ्यो। अनि प्रायः जसो चाहिँ मक्खै हुने मान्छेहरू आउनुहुन्थ्यो। कस्तो भयो भने एकचोटि चाहिँ बुढो मान्छे पनि क्या लाउरो टेकेर त्यहाँ बदाम किन्न आउनुभएको बुढो अङ्कल पनि मेरो त्यहाँ कुरो सुनेर उहाँको चाहिँ अब दिनकै आउने दिन पनि बनाइदिएँ कि मैले मेरो कुरो सुन्नको लागि के। अनि मेरो कुरो सुन्नुहुन्छ, बस्नुहुन्छ, 3-4 घन्टा आनन्दले बस्नुहुन्छ नि त्यो चोकमा। अनि फेरि बेलुका भएपछि मेरो नातिनीलाई मनपर्छ स्ट्रबेरी बा भन्नुहुन्छ है। अनि अब 700 रुपियाँ किलोको स्ट्रबेरी अब दिनभरि बस्नुभयो, मलाई माया लाग्छ नि त, 500मै पठाइदिन्थेँ कि मैले।
भनेपछि तपाईँसँग कसैले प्रेम गर्यो भने अरूले फुल दिन्छन्, तपाईँ स्ट्रबेरी दिनुहुन्छ होला।
अब त्यही हो, फुल त कसैले नि दिन नि दिएन, लिन नि पाएन मैले।
अहिलेसम्म कसैले दिएको छैन?
अह
अनि तपाईँको मैले पर्दा पछाडि 20-22 जना त बोयफ्रेन्डै थियो, बुबुहरू एक्सहरू भन्नुभयो नि,
हजुर,
थियो भन्नुभयो होइन?
उहाँहरू चाहिँ अब कस्तो भने अब मैले मन पराएको चाहिँ होइन, मलाई मन पराउनेहरू चाहिँ हुनुहुन्थ्यो। म अलि यस्तै चुलबुल टाइपको भएर चाहिँ उहाँहरूले चाहिँ अब हुन्छ नि त के इच्छा लाग्यो होला। अब मेरो सोचमा चाहिँ अब म यस्तो फारङ फुरुङ छु, जोसँग नि बोल्छु, अब म चाहिँ अब म बोलेको अनुसारले चाहिँ मलाई यिनीहरूले यो चाहिँ चाँडै फकिन्छ भन्ने सोचले आयो होला जस्तो लाग्थ्यो कि पहिला चाहिँ। तर अहिले चाहिँ म के सोच्छु भने अब सबैजना मान्छे त्यस्तो नहुने रहेछ। सकेसम्म चाहिँ अब यस्तो बोल्न सक्ने मान्छे चाहिँ पछि गएर केही गरी खान्छ भन्ने सोचले नै मेरो पछि लाग्नु भएको रहेछ जस्तो लाग्छ।
भनेपछि अहिले ती बोयफ्रेन्डहरू जलिरह होलान्, तपाईँ त चर्चित हुनुहुन्छ, उनीहरूको मोबाइलमा गइरहेको छ होला अहिले भिडियोहरू,
हजुर,
जलेको होला।
जलेको भन्यो नि जल्नु नै भयो, कुनै कुनै त मलाई भन्नु नै भएन। अब हामी धेरै बोल्न त पाउँदैन, बोल्नु पनि हुँदैन नि त, अब बितिसकेको कुरालाई दोहोऱ्याउने कुरो पनि हुँदैन। तर जे जस्तो भयो नि कहिले कहिले हामी चाहिँ अब त्यतिखेर चाहिँ अब हुन्छ नि त लभको कुरा थियो भने अहिले चाहिँ साथीको रूपले के, साथीको रूपले चिनजानको रूपले बोल्दाखेरि चाहिँ ओहो कान्छी तिमी त कस्तो राम्रो व्यापार गर्ने रहेछ, तिमीले त तिम्रो बुढालाई त काम गर्नु के अरे कामै नगरिकन राम्रोसँग राख्ने खालको रहेछ तिमी त, त्यतिखेर मैले नि तिमीलाई ललाइ फकाइ गरेर भए पनि आफ्नो बनाएको भए मैले नि कस्तो सुख पाउने रहेछ है भन्थेँ क्या।
तपाईँलाई एउटा भाइरलवाली स्ट्रबेरीवालीलाई सबैभन्दा सुरुमा प्रेम प्रस्ताव कति वर्षको उमेरमा आएको थियो?
प्रेम प्रस्ताव त अब मैबाट भनौँ,
तपाईँले चाहिँ अरूलाई गर्नुभयो?
योभन्दा कम उमेरमा अगाडि हान्थ्यो सर, योभन्दा अगाडि चाहिँ मैले नै गरेको थिएँ।
ए, सबैभन्दा पहिला तपाईँले गर्नुभयो, त्यही प्रेम पाउनुभयो?
हजुर, पाएन नि सर।
यो भिडियो हामीले सार्वजनिक गर्दा तपाईँलाई अप्ठ्यारो हुन्छ कि हुँदैन?
अब होइन, अब मैले अब त्यो बितिसकेको कुरालाई पछ्याएर म जाने पनि होइन। अब मैले चाहिँ उहाँलाई मन परायो भन्दैमा मैले नराम्रो काम गरेर हिँडेको पनि छैन, किनभने म त अब मन त पराएँ मैले, तर जे जस्तो भयो नि म आफ्नो माया पाएन होइन, आफूले चाहेको मान्छे पाएन।
अनि म चाहिँ त्यो कुरालाई चाहिँ होइन, मैले नराम्रो काम गरेको छैन, यो कुरा चाहिँ बाहिर आउँदा पनि मलाई केही फरक पर्दैन जस्तो लाग्छ।
त्यसपछिबाट कसैसँग प्रेम गर्नु भएन होला। अहिले जो श्रीमान हुनुहुन्छ उहाँले पहिला प्रस्ताव गर्नुभयो प्रेम?
उहाँले नै गर्नुभएको अहिलेको श्रीमानसँग चाहिँ।
कसरी हजुरको सुरुवात कसरी बित्यो, प्रेमको सुरुवात कसरी भयो?
जस्तै म चाहिँ पढिरहेको थियो, अनि त्यत्रो अब 17 वर्षको मान्छे 6 कक्षामा भए पनि पढिरहेको थिएँ नि त। अनि त्यसपछि मेरो सोच चाहिँ अब जे जस्तो भए नि मेरो बाबा आमाले होइन, दिदीबहिनीहरूले यस्तो दुःख भोग्नुभयो, दाजुभाइहरूले दुःख भोग्नुभयो। अनि दिदीबहिनीहरू पनि अब 3जना राम्रोसँग भनौँ न ठुलो बिहे गरेर जानु भएन। अनि हाम्रो घर फ्यामिलीभित्र चाहिँ हाम्रो जेठा दाईको चाहिँ ठुलो बिहे बाजा बजाएर गर्नुभएको रहेछ। अनि त्यसपछि माइला दाईको चाहिँ वर्तमान बाजा बजाएर गर्नुभएको रहेछ। त्यसपछि हाम्रो 8जना छोराछोरीमा चाहिँ कसैको पनि ठुलो कार्य के ठुलो बाजा बजाएर कार्य कसैको पनि गर्न पाउनु भएन। अनि त्यही कारणले अब छोरीहरूमा म मात्रै बाँकी थियो नि त। अनि बुबा आमाले चाहिँ सकेसम्म मेरो यो कान्छी छोरीको चाहिँ राम्रोसँग बिहे गरेर दिनुपर्छ भनेर सबैजनाले सल्लाह दिनुभएको थियो मलाई। अनि माग्ने मान्छेहरू पनि आउँदै गर्नुभएको थियो। मलाई आमाले नै भन्नुभयो, तर मैले चाहिँ के भने मेरो मन छैन, मेरो ध्यान अर्कै छ नि त। तर फेरि हस्बेन्डपट्टि होइन, फेरि त्यतिखेर हस्बेन्डसँग पनि कुराकानी भइरहेको थियो। अनि त्यसपछि हस्बेन्डसँग कुराकानी चाहिँ भइरहेको थियो, तर मैले त्यसरी तन मनै दिने सोच चाहिँ थिएन मेरो। म अब यस्तै गरी फ्याङ्ली बोल्ने मान्छे। अनि मैले चाहिँ अनि त्यहाँनिर हाम्रो गाउँमा काम गर्नको लागि, स्ट्रबेरीको लागि काम गर्नको लागि उहाँ हाम्रो वारिपारि गाउँ हो कि हस्बेन्ड र मेरो, अनि उहाँहरू चाहिँ हाम्रो गाउँमा काम गर्नको लागि मगाउनु भयो। अनि काम गर्ने क्रममा चाहिँ हामी मेलापातमा जाने क्रममा चाहिँ मेरो हस्बेन्डलाई भेटेँ होइन। अनि मेरो हस्बेन्डलाई भेट्दाखेरि चाहिँ अब एकदम सोझो के, जाँड रक्सी चुरोट केही पनि खानुहुन्न थियो त्यतिखेर, एकदम पतालो कालो न कालो हुनुहुन्थ्यो है। अनि अरू चाहिँ न्यु खोज्ने हान्ने जुत्ने हुनुहुन्थ्यो क्या। अहिले एकजना जेठाजु पर्नुहुन्छ, एकजना देवर पर्नुहुन्छ, एकजना ससुरा पर्नुहुन्छ होइन। अहिले अर्को एउटा नि पर्नुहुन्छ, नाम चाहिँ लिन चाहन्न, अब उहाँहरूले बुझ्नुहुन्छ ए यतिखेर यस्तो थियो भनेर होइन। अब अनि उहाँहरूले चाहिँ अरू केटाहरूले चाहिँ मसँग त्यसरी मलाई बोलाउन आउँदाखेरि बोल्न आउँदाखेरि म हात हाल्थेँ होइन, मलाई रिस उठ्थ्यो, मलाई मेरो नजिक आएको मन पर्दैन थियो, मलाई यसरी टच गरेको मन पर्दैन थियो नि त। अनि उहाँहरू चाहिँ अलिक त्यस्तो चञ्चल टाइपकै थियो, तर म चाहिँ बोले पनि हातले छुने त्यस्तो चाहिँ गर्दैन थियो कि, मुख त्यस्तो भए पनि। अनि मेरो हस्बेन्ड चाहिँ एकदम सिद्धान्त सोझो पारेर के, अनि जिस्काउँदा अनि काकाहरूले तिमीलाई यो चाहिँ हुन्छ, यस्तो मान्छेले यो ठिक हुन्छ, यो नबोल्नेलाई यो बोल्ने चाहिन्छ भनेर जिस्काइदिनुहुन्थ्यो क्या। अनि मैले पनि हो त नि, हो यस्तो ह्यान्डसम रहेछ यार, कालो पनि काले भए पनि दिलवाले हुन्छ नि, मलाई यही ठिक हुन्छ भनेर मैले जिस्काइदिएको थिएँ क्या। त्यसपछि त्यो केटो मक्खै। अनि त्यसपछि अनि मैले जिस्काउँदा जिस्काउँदा मैले तन मन त दिएको छैन नि त होइन, अब वास्तविकता कुरा भन्नु पर्दैन, मैले मन पराएको मान्छे अर्कै थियो नि त। अनि मैले चाहिँ मुखले मात्रै जिस्काइदिएको थियो। अनि लास्टमा हस्बेन्डलाई चाहिँ धेरै मन पराउनु भएछ कि। अनि मेरो चाहिँ पढाइ पनि त्यस्तै लेभलमा थियो होइन। अनि मैले चाहिँ के सोचेँ भने अब म यो यति उमेरमा यति पढेर चाहिँ म पक्कै पनि होइन, मेरो पढाइ उमेरले गर्दा नै मैले राम्रो जागिर चाहिँ पाउन सक्दिनँ, त्यही भएर मैले अक्षर चिनिसकेँ होइन, मैले नेपाली अक्षर चिन्छु, इङ्ग्लिस अक्षर चिन्छु, म यति भए पुग्छ, म अब विदेशतर्फ लाग्छु। अनि मेरो बाबाआमाको इच्छा म पुरा गर्छु सकेसम्म चाहिँ होइन, अरूको घरमा टेकिसक्नुभन्दा अगाडि चाहिँ म मेरो बाबा आमाको रहर पुरा गर्न चाहन्छु भनेर म चाहिँ विदेशी नै प्लान गरिरहेको थिएँ क्या। अनि आमासँग सल्लाह गरिरहेको थियो, आमाले बाबालाई भन्नुपर्छ भन्नुभयो। अनि बाबासँग कुरा गर्दाखेरि मेरो छोराछोरीलाई जस्तो सुकै सङ्घर्ष दुखाए पनि मैले तातो पानी तताएर खुवाएर हुर्काइरहेको छु, कोहीसँग मागेर मैले ठगेर लुटेर खुवाएन तिमीहरूलाई, तर किन मेरो छोरीले नै विदेश पठाउने, म पठाउँदिनँ भन्ने कुरा आयो कि बिचमा। मैले सोचेको अर्कै, बाबाको सोच अर्कै भयो नि त। अनि त्यही कुरामा म मुछिएर टेन्सन भइरहेको थियो। अनि त्यसपछि मेरो हस्बेन्ड फेरि त्यतिखेर एकदम मलाई फोकस दिइरहनु भएको थियो क्या होइन। म त त्यसपछि हामी 2-3 महिनासम्म घुलमिल हुँदै हुँदै गएपछि एकदम मपट्टि आकर्षित हुनुभयो क्या, यसलाई कहाँ गएर देखाउँला जस्तो, यसलाई कहाँ गएर भेटाउँला जस्तो होइन, कसरी आफूपट्टि क्रेजी पारौँ होइन, मेरो बर्थडे नै आएको छैन केक ल्याइदिउँ भन्ने होइन। अनि फेरि त्यतिखेर फेरि मेरो चाहिँ मोबाइल थिएन कि, एकजना साथी थियो, अनि साथी पनि एकदम मिल्ने खालको थियो कि। अनि उहाँ साथीको चाहिँ अब बुवाको चाहिँ 5वटा छोरी हुनुहुन्थ्यो, अहिले चाहिँ 4वटा मात्रै हुनुहुन्छ, एकजना बित्नुभयो। अनि उहाँ चाहिँ सबसे ठुलो छोरी भएको कारणले एकदम माया गर्नुहुन्थ्यो क्या। अनि उहाँको चाहिँ टुकटुके मोबाइल थियो कि नोकिया। अनि त्यही नोकिया नम्बरमा अनि मेरो हस्बेन्डले नम्बर लिएको कारणले मलाई बोल्नको लागि बोलाउनु हुन्थ्यो कि साथीले। अनि काकाहरूले पनि बोलेन भने तँलाई त तेरो बाउलाई यसरी तिम्रो भनौँ न मैले नगरेको गल्ती पनि बनाएर के तिमी त रातारात भेट्न जान्छ भनेर तेरो दाइले सुनाइदिन्छु, तेरो बाउले सुनाइदिन्छु भनेर वार्निङ दिनुहुन्थ्यो क्या। म चाहिँ त्यहीको डरले पनि होइन, अब त्यतिखेर त भर्खरको मान्छे होइन, त्यस्तो एक्टिभ हुँदा पनि डरले के म त अब बाध्यताले जान्थेँ कि भेट्नलाई, हस्बेन्डलाई भेट्नको लागि। अनि त्यसपछि अनि मलाई मनै हुँदैन थियो कि मेरो ध्यानै आउँदैछ त त्यहाँ गएर के गर्ने होइन। अनि मेरो हस्बेन्डले चाहिँ अब मलाई सकेसम्म फकाउने फुलाउने कोसिस गर्नुहुन्थ्यो, तर भने म एकछिन चाहिँ होइन त्यो दुःखहरूले भुलेर चाहिँ उहाँकै कुरामा इम्प्रेस हुन्थ्यो कि होइन।
ए भनेपछि उहाँ चाहिँ आउनुहुन्न थियो, तपाईँ चाहिँ भेट्न जानुहुन्थ्यो?
उहाँले चाहिँ काकाहरू बोलाउनु, काकाहरूले लाउनु हुन्थ्यो कि मलाई भेट्न मन लाग्यो, यो मान्छेले ल्याइदिन जसरी भयो नि। उहाँको त भेना पर्नुहुन्छ, मामा पर्नुहुन्छ, हामी एउटै वारिपारि गाउँ हो नि त, छिमेक नै पऱ्यो कि। अनि त्यही भएर मलाई चाहिँ यो मान्छे भेटाउन कोसिस गर्दिनँ मामा काका के अरे सरी भेना भनेर रिक्वेस्ट गर्नु हुँदो रहेछ। अनि भेनाले अब सालोको इच्छा त पुरा गर्नु पर्यो। अनि मैले काकाहरू चाहिँ डर देखाएर पनि लानुहुन्थ्यो क्या। त्यसरी बोल्दा बोल्दा गर्दाखेरि अनि मैले मेरो बाबा आमाको इच्छा पुरा गर्छु भनेर नै सोचेको चाहिँ थियो होइन। तर भए नि बिचमा गएर चाहिँ मलाई चाहिँ अर्कै मान्छेले माग्न आउनुभयो कि, अहिले चाहिँ ससुरा पर्नुहुन्छ, उहाँले माग्न आउनुभयो। अनि त्यसपछि मैले भनेँ कि मलाई त फलानाले माग्न आउन लाग्नु भएको छ अरे, अनि के गर्ने हो भनेर मैले भनेँ कि। तर उहाँले चाहिँ होइन यो चाहिँ पब्लिकमा चाहिँ ल्याउन चाहन्न म, तर भोगेको कुरा भन्नु पऱ्यो नि त होइन।
हुन यो तपाईँलाई अप्ठ्यारो पर्छ, तपाईँको जीवनमा केही हुन्छ भने हामी गोप्य नै राखिदिन्छौँ,
होइन मैले अब त्यस्तो नराम्रो त गरेको छैन नि त, मन मात्रै पराएको थियो नि त।
तर तपाईँको श्रीमानलाई असर गर्ला नि त तपाईँले अहिले पनि अरूको बखान गरिरहँदा त होइन?
मैले सुरुमै भनेको मलाई यति यतिजनाले मन पराउँथ्यो, यति यतिजना थियो, यिनीहरूले पनि मलाई मन पराउँछ, तर मैले चाहेको मान्छे एउटा मात्रै हो। अनि भोलि म यसको भएन भने चाहिँ म हजुरको हुने ग्यारेन्टी दिन्छु भनेर मैले पहिला उहाँलाई भनेको थिएँ नि त। अनि उहाँले ओके भन्नुभएको थियो नि त।
दोस्रो अप्सन अहिलेको श्रीमान हुनुहुन्थ्यो।
हजुर, मैले उहाँले त्यस्तो भन्दाखेरि ओके भन्नुभएको थियो। अनि सबैजनाले भन्थ्यो कि मेरो साथीहरू पनि अनि काकाहरूले पनि, मान्छे कालो भयो के भयो त छोरी, एकदम ज्ञानी छ, एकदम मेहनती छ होइन, तिमीलाई चाहिँ अब आफूले चाहेको भन्दा अरूले चाहेको राम्रो हो होइन। भोलि तिमीले तिम्रो माया पाउला, तर तिमीलाई त्यसले जिन्दगीभरको लागि दासी बनाएर राख्छ। अहिले तिमी त्योसँग भनौँ न उहाँसँग जानुभयो भने तिम्रो चाहिँ भोलि जस्तो सुकै दुःख पनि उसले साथ दिन्छ भन्नुभयो कि उहाँहरूले। अनि मलाई त्यो कुरा चाहिँ एकदम ठिक लाग्यो कि ओहो सही हो नि होइन, मान्छे कालो भयो त के भयो, त्यो कालो मलाई सर्ने होइन होइन। उहाँले मलाई माया दिनुभयो त मेरो जिन्दगीमा जस्तो सुकै दुःख आउँदा नि उहाँले सपोर्ट गर्नुभयो भने त त्योभन्दा ठुलो के छ भनेर मैले मन मोडेँ क्या। अनि त्यसपछि मैले त्यो सल्लाह गरेँ, अघिकै कुरामा जोडेँ। अनि माग्न आउनु भएको मान्छेहरूलाई मैले म नजाने मेरो इच्छा छैन भनेर मैले त्यतातिर जोडेँ। अनि त्यसपछि उहाँको पनि सिप केही पनि थिएन। पहिले चाहिँ अब वास्तविकता भन्नुपर्दा हस्बेन्ड चाहिँ गोरु ड्राइभर हुनुहुन्थ्यो क्या, गोरु ड्राइभर हुनुहुन्थ्यो,
के ड्राइभर? गोरो ड्राइभर भने?
गोरु जोत्नुहुन्थ्यो कि गाउँतिर किसान गर्नुहुन्थ्यो, अनि गोरु ड्राइभर गर्नुहुन्थ्यो, अनि कोदालो चलाउनुहुन्थ्यो।
ए
अनि त्यसपछि अनि उहाँको चाहिँ डोजर ड्राइभर भन्ने उद्देश्य थियो। अनि मेरो पनि अब म केही नगरीसम्म मेरो बाबाआमाले यति धेरै दुःख भोग्नु भएको छ, मैले पनि यस्तो दुःख भोगेको छु सानै उमेरमा, म उहाँहरूको लागि केही नगरेसम्म अरूको ढोकामा टेक्दिनँ भन्ने मेरो सोच थियो नि त। अनि मैले अनि ल उहाँले चाहिँ अब नत्र हामी मागेर माग्न आऊँ त भनेर भन्नुभयो क्या। अब हजुर, अनि माग्न त आउनु तर अहिले नै बिहे चाहिँ नगर्ने, म मेरो मनै छैन, उमेरै पुगेको छैन भने मैले होइन।
श्रीमानले?
अनि हस्बेन्डले चाहिँ नत्र हामी मागेर राखौँ, अनि यति वर्षपछि म बिहे गर्छु भनेर हामी त्यही अनुसारले चलाउँ न त। अनि त्यसपछि हामी आफूले गर्नुपर्ने काम पनि गर्दै गरौँ, सफल पनि हुन्छ, त्यति हाम्रो बिहे गर्ने उमेर पनि हुन्छ भनेर हस्बेन्डले सल्लाह दिनुभयो। ल आउनु नि त भने अनि आउनुभयो हस्बेन्ड होइन। अनि सल्लाह गर्दाखेरि हाम्रो बाबा आमाले चाहिँ मान्नु भएन कि, त्यो त के कारणले हो मलाई थाहा भएन, तर बाबा आमाले चाहिँ हुँदैन भन्नुभयो कि। अनि त्यसपछि त्यो माग्न आउनु भएको दिनमा चाहिँ मलाई आमाले चाहिँ त्यो रातभरि होइन बेसरी कुट्नुभयो कि मेरो आमाले होइन, रुँदै बिचरा आमा पनि होइन। उहाँहरूको त अब सकेसम्म छोरीले चाहिँ धेरै पढ्न नपाए पनि राम्रो लक्ष्य रोचोस् होइन, आफ्नो भविष्य आफैले बनाउन सकोस्, अहिले नै यसको किन बुद्धि बिग्रेको, किन माग्न, किन यो अहिले नै के अरे बिहे गर्नु परेको भन्ने हिसाबमा जानुभयो नि त बाबा आमा।
ए कुट्नु चाहिँ किन? त्यही अहिले छोरीले बिहे नगरोस् भन्ने उहाँको चाहना थियो।
चाहना पनि। अनि त्यही पनि अब खोइ के होला नि त होइन। अनि त्यस हजुर भन्नुभयो।
भन्नुभयो होला नि त आक्रोशमा पिट्दै गर्दाखेरि किन रहेछ?
अनि त्यही हो, अब उमेर पुगेको छैन, यत्रोजनाले माग्न आइरहेछ, दिने भए त हामी आफै दिइहाल्थ्यो नि, तिमीले किन माग्न बोलाउनु पर्यो र भनेर आमाले चाहिँ मैले यो कपालभरि भुत्याउनु भयो होइन, कुट्न पनि कुट्नु भयो। तर मलाई दुख्न चाहिँ दुख्यो होइन, अरूभन्दै मेरो आमा रुनु भएको देखेर झन् धेरै दुख्यो कि। मलाई त कुट्नु भयो होइन रिसले त, तर मनमा पीडा त आमालाई छ नि त होइन। आमा पनि रुनुभयो, बेसमरी रुनुभयो। अनि त्यसपछि अनि मैले के निर्णय लिएँ भने अब हुँदैन भनेपछि हुँदैन होइन।
जन्म दिने बाबा आमाको छातीमा लात हानेर जानु भनेको त्यो ठुलो पाप हो। मैले उहाँलाई पाउन सकिनँ त के भयो होइन, म अर्को जुनीमा पाउँछु नि त होइन। मैले यो जुनीमा राम्रो काम गरेँ भने त अवश्य मलाई अर्को जुनीमा त फल पाउँछ नि त। मैले त्यो सोचेर चाहिँ अब चाहिँ म यो मान्छेलाई यसरी बोल्न पनि बोल्दिनँ होइन, मेरै गल्ती थियो, मैले यसरी बोल्न नहुने थियो, म अलि यस्तो एक्टिभ भएर बोल्न नहुन्थ्यो उसको मनलाई होइन। मैले त अब माया जालमा फसाएको जस्तै भयो नि त, मेरो त बानी थियो, तर उहाँ चाहिँ फस्नुभयो सोझो भएर होइन, मैले फसाउन खोजेको त थिएन नि त। त्यही भएर मैले चाहिँ अनि मेरो निर्णय चाहिँ बदलेँ।
त्यसपछिबाट कहाँ कहाँ भेट्न जानुभयो?
त्यसपछि मैले भेट्न बन्दै गरिदियो। त्यसपछि हाम्रो चैतको कति 5 गते चाहिँ फाइनल एक्जाम थियो। अनि चैतको फागुनको लास्ट दिन हुन्छ नि 29 गते थियो त्यतिखेर होइन, 29 गते कि 30 गते थियो कि, जे होस् लास्ट अन्तिम दिन थियो कि। अनि त्यो दिनमा चाहिँ हाम्रो स्कुलबाट बिदा दिनमा होइन, मैले ट्युसन फी, स्कुल फी सबै के अरे के भन्छ त्यसलाई जाँच फिसहरू सबै दिइसकेको थियो कि, सबै के भन्छ त्यो क्लियर गरेर आइसकेको थियो। अनि त्यसपछि मेरो दाया के त्यसपछि म एक्जामको लागि तयारी पार्छु, अब म यो मनमुटावमा लाग्दिनँ, सकेसम्म म बाबालाई फकाएर बाबाको मन्जुरी लिएर म विदेश जान्छु, तर म यो एक्जाम चाहिँ दिन्छु भनेर आँटमा लागिरहेको थियो। अनि त्यही दिनमा चाहिँ अनि के अरे म त कन्ट्याक्टविहीन भइसकेको थिएँ नि त, साथीले मलाई बोल्न आऊ भन्दा पनि म गएन नि त। 2-3 दिन अगाडि त 2-3 दिन अगाडिदेखि कन्ट्याक्टविहीन भइसकेको थियो कि म, मेरो मोबाइल थिएन, साथीकोबाट बोल्थेँ नि त। अनि त्यसपछि एक दिन चाहिँ अनि मैले त्यो साथीकोबाट नबोलेपछि मास्लोपट्टि दिदी पढ्नुहुन्थ्यो क्या, उहाँ दिदीले फोन गर्नुभएछ क्या, यतापट्टि फेरि मेरै साथी होइन पुग्नु भएको थियो कि मभन्दा अगाडि, अहिले उहाँहरू विदेशमा हुनुहुन्छ होइन। अनि उहाँ पुग्नु भएको थियो, उहाँले चाहिँ अनि यो फलानाले फोन देऊ न भनेर पठाउनु भएछ। अनि उहाँले चाहिँ मलाई दिन आउनुभएछ कि दिदीले चाहिँ। अनि उसले मलाई के भन्यो, अनि मेरो गाउँमा चाहिँ शान्ति भनेर चिन्नुहुन्छ कि, यो कबिना चाहिँ मेरो स्कुल नेम हो, अनि त्यसपछि अहिले पब्लिकमा आएर चिनेको नाम हो, नागरिकता पनि कबिना छ, मलाई गाउँमा चाहिँ शान्ति भनेर चिन्नुहुन्छ कि। अनि हो शान्ति भन्यो, अनि किन के भयो भने त तैँले यो फलानाको छोराले के के भनेको हँ भने क्या। एक्कासी म त स्कुलबाट आएर होइन ड्रेसेस पुगालेर अब खाजा खान लागेको मान्छे, किन के भयो भने त अर्काको छोराले उहाँ हात काटेर हेल्पपोस्टमा के अरे ब्लिडिङ भएर नसा काटेछ, हेल्पपोस्टमा लगेको छ, अब मऱ्यो भने त सिधै जेलमा गएर के। ओहो केटी त आत्यो, आमा हो म त के सपना सोचिरहेको थिएँ, के हुन लाग्यो भनेर डराएँ नि त होइन। जेल भनेको त अब ठुलो ठाउँ हो नि त होइन। अनि त्यसपछि म त डर लाग्यो कि, अनि आत्तिँदै आएन, आउन नि आएन। अनि मैले उसले भनेको सोधेँ किन के भने त तिम्रो नाममा यसले चिठी लेखेर गएको छ, तिम्रो नाममा यसले चिठी नलेखेको भए चाहिँ तिमी फस्दैन थियो, तिम्रो नाम भनेर लेखेको छ भने क्या। ओहो रगतले लेखेको चिठी त कस्तो होला होइन, पसिनै पसिना चुर भयो म त, ओहो त्यो चिठी त कहिले देखाउँला भयो कि। अनि दुईजना त्यो दिदी ल्यायो, अनि पहिला क्या मलाई त्यो मेरो हस्बेन्डसँग मिलाउने साथी के, उहाँले पनि मैले बोलाएर लगेँ क्या होइन। तल गयो 6 बजे ठ्याक्कै भेट भयो हामी मेरो बाबाकै खेतमाथि। अनि ऊ एक्लै रहेछ कि पहिला सुरुमा चाहिँ फर्स्टमा चाहिँ, अनि एक्लै रहेछ। अनि उसले चाहिँ अनि मैले के भने खोइ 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 के भयो चिठी निकाल त भनेर भनेको त। अनि उसले त चिठी हेर्ने भने क्या, अघि छिटो देखा न म यहाँ डर लागिसक्यो भनेर यसरी भने होइन, पुरै डराएर क्या। अनि उसले त आइज केटाहरू होइन ताली बजायो क्या यसरी होइन। पछि त मेरै बाउको गाउँबारीमा लुकेर केटाहरू त अहिले कोही दाइ पढ्नुहुन्छ, मेरो आमाज्यू नन्दा हस्बेन्ड 6-7 जना मान्छे ग्याङ भएर आउनुभएछ कि मलाई लिन त। ओहो त्यो ग्याङ देखेपछि त पुरा जिउ फुलेर होइन, जस्तै त्यो बाघ देख्दाखेरि हाम्रो बाघ नदेख्दा पनि बाघ नजिक आयो भने त्यो जिउ फुल्छ भने त्यस्तै भयो क्या सर होइन। म त ज्वरो आएको जस्तो।
ए त्यति बेला हात काट्ने थिएन, उहाँले हात काट्नु भएको रहेनछ।
हजुर कहाँ काट्नु, मलाई भगाउनलाई प्लान गरेर आउनु भएको रहेछ कि उहाँहरूले। अनि त्यसपछि म त त्यो चिठी हेर्न आतुर भएको मान्छे झन् त्यत्रो हुल देखेपछि त होइन झन् आत्यो कि। त्यसपछि त डिसिजन गरेँ क्या, तिमी जाने कि नजाने भन्छ, म भन्छु नजाने कि सकेसम्म अर्कै खोज्छ तिमीलाई पाउँछु भन्छ होइन। उहाँले होइन के मलाई त तिमी नै मनपर्छ कबिना भन्छ क्या। अनि मैले त्यो कुरा अन्तिममा पनि निकालेँ क्या है, मेरो हस्बेन्ड मेरो चाहिँ यस्तो यस्तो थियो, अब उनीहरू चाहिँ यसरी मबाट पार भइसक्यो, मैले उनीहरू तन मन ध्यान केही गरेको छैन, पछि यो कुरा बिचमा आयो भने चाहिँ मलाई झगडा गर्न चाहिँ पाउनुहुन्न नि भन्दाखेरि हुन्छ के मलाई त तिमी भए पुग्छ के, त्यो पहिलाको कुरा नगर न भन्नुभयो क्या होइन। पछि म त रुम्की हाँसौँ रुम्की हाँसौँ भयो क्या है, झम्की नजम भयो। सल्लाह गर्दा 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 रातको 11 बजेछ है। ओहो रातको 11 बजिसकेपछि अब त म त एक भोकै हारानी त्यो पिर टेन्सनले आत्तिरहेछ नि, त्यत्रो हुलले तानेर लैजाला भनेर।
भोक लागेको छैन।
अनि म त बहाना पारेर म त टोयलेट गएर आउँछु भनेर अलिकति माथि गएँ होइन। अनि हाम्रो बाबाको खेतमाथि अलिकति आयो कि भागेर होइन, नाटक गरेर। अनि झन् त्यो दुईजना दिदी र साथीले चाहिँ के भने माथि चाहिँ हाम्रो गाउँमा बाघ आएको रहेछ कि त्यो दिनमा।
ए।
अनि हाम्रो एकजना काकी पनि सपोर्टिङमा हुनुहुन्थ्यो, उहाँ काकीले पनि वाच गरिरहनु भएको रहेछ कि फोनबाट, लग्यो कि लगेन ओइ भनेर होइन। अनि त्यसपछि अनि त्यो काकीले चाहिँ अनि के भन्छ बाघ आएको भएर टर्च बालेर पुरा मान्छेहरू के अरे त्यो बाघ खोजिरहेको थियो रहेछ त्यतिखेर चाहिँ होइन। त्यतिखेर मेरो दाईको वर्तमान अनि मेरो गुन्यो चोलो दिन भएको थियो नि त, अनि मेरो भदैनीको गुन्यो चोलो दिन भएको थियो ती 4-5 दिन अगाडि चाहिँ। अनि पुरा टर्च देखाइरहनु भएको थियो कि विदेशको लाइटहरू होइन। अनि म माथि जाँदाखेरि त अनि तिनीहरू दुईजना मलाई के भनेर भन्यो भने, ओइ यहाँ त फोन आयो क्या एकछिन तल आएर किन के भने त माथि यो काकीले भर्खर फोन आएको थियो, तिम्रो दाइले त तिमीलाई काट्छु भनेर खुकुरी बोकेर टर्च बोकेर के अरे हिँडिरहनु भएको छ अरे। अघि भने नि मैले बिरामी दा भनेर, उहाँले एकदम माया गर्नुहुन्छ कि माया त सबैले गर्नुहुन्छ होइन, भए पनि उहाँलाई चाहिँ बच्चैदेखि डराएको थियो नि त, हामी पछिसम्म डर्थ्यो कि। अनि तेरो दाइले त काट्छु भनेर ओइ खुकुरी बोकेर हिँडिरहेको छ अरे, अब तँ त काट्छ भने होइन। ओहो केटी त अब मर्यो भनेर होइन यस्तो डराएर होइन म त कहाँ जाऊँ कहाँ जाऊँ भयो कि। अनि फेरि तल आएर के गर्ने, ओइ हिँड्न माथि जाऊँ म एक्लै डर लाग्यो भने हुँदैन भन्यो। अब फेरि माथिबाट फेरि सेटिङ मिलाएर फोन गरिसकेको थिएँ कि ओइ केटी लग्यो भनेर। अनि त्यतिखेर फेरि नि ओइ तिमीलाई त तिम्रो दाइले त काट्छु भनेर खोजिरहेको छ यार, माथि त पहिले गयो भनेर हल्ला भएछ, अब तँ त फर्केर गयो भने त अलच्छिन लाग्छ, तिम्रो बाबालाई त झन् के अरे लोदरो लाग्छ ओइ, बल्ल बल्ल त तिमीहरूको झन् के अरे फ्यामिलीहरू राम्रो हुँदै आएर तँ त अब लोदरो लाग्यो लोदरो भन्छ कि गाउँघरमा लोदरो भन्ने शब्द चल्छ नि त, लोदरो लाग्यो लोदरो भन्यो नि। ओहो भगवान् म के गर्ने क्या, अब दोधार भएन, बस्यो बस्यो म त रुम के हाँसु भइसक्यो क्या। अनि त्यसपछि अनि भएन भनेर म त अकमक्क परिसकेसम्म म चाहिँ होइन मेरो बाबा आमाको छातीमा लात हान्न चाहन्न होइन, म जस्तो केटी हजारौँजना पाउँछ भने मैले उतापट्टि फकाइरहेको थिएँ नि त। अनि त्यतिखेर एकजना त्यही पहिला उता जाने पहिला जाने दिदी आउनु भएर चाहिँ के हो केटो बुढी तँलाई चाहिने हामीले पकाउनु पर्ने यसरी तान्न भनेर म यसरी टुक्रुक्क बसिरहेको केटी होइन। कहिले पनि मेरो हस्बेन्डले चाहिँ होइन त्यसरी भेट्न जाँदा पनि होइन उहाँले मलाई यसरी टच पनि गर्नुभएको थिएन कि, टच पनि गर्न पनि दिँदैन थियो, गर्नु पनि भएन। यो कुरो चाहिँ रियलमै होइन, कुनै चाहिँ सोझो पल्टिनेलाई भन्छ नि त, सबैले सोध्न सक्नुहुन्छ होइन। अनि उहाँले मलाई त्यसरी टच पनि गर्नुभएको थिएन होइन। त्यो दिनमा चाहिँ मेरो यो अहिलेसम्म याद छ कि मेरो देब्रे नारीमा चाहिँ च्याप्प सामान भएन, झन् त्यो कहिले नसोको मान्छे छोएपछि त पुरै काम्ने के मान्छे त उलुलुलु पसिना आएर होइन लुगै भिज्यो। म त आमाको चोलो लगाएर होइन, अब म यस्तो फिटिङहरू लुगा पहिल्यैदेखि लाउँदैन नि त, अलि यस्तो खुल्ला लुगा लगाएर हिँड्थेँ। अनि त्यसपछि अनि चप्पल पनि अब स्कुलमा एक्जाममा लगाएर जानु भने अन्तिम दिनमा किनेर लिएर आएको थिएँ नयाँ चप्पल। अनि केटाले त तानिहाल्यो, म त नजाने भनेर भुइँमा बसेँ थ्याचक्क होइन। अनि अब यो यसरी एक्टिङ गरेर देखाउने मिल्यो त म पुरै देखाइदिन्थेँ म यस्तो भएको थियो भनेर। घिसार्यो मेरो सरी मेरो हातमा समातेर त घिसार्नु भयो कि मेरो हात छोड्नु न भने चिमट्ने टोक्ने है, अह नदुख्ने रहेछ नि। आफ्नो माया बल्ल बल्ल सफल हुने रहेछ होइन, आफूले चाहेको मान्छे बल्ल बल्ल पाउन लागेको रहेछ, यो हो मौका केटा भनेर उहाँले आँट्नु भएछ क्या। अनि हातमा समातेर घिसार्नु भयो। अनि म त रोयो कि हाँ हाँ भनेर रोयो करायो चिच्याएन, कसैले मेरो कुरो सुनेन कि। अनि उनीहरू चाहिँ माथि बसी त्यो मेरो मलाई मसँग जाने साथीहरू चाहिँ माथिपट्टि बसेर हेरिराख्यो, ओ नरोइकन जाने यार, यस्तो माया गर्ने पोइ पाएर चाहिँ म भए त आफै कुदेर जान्थ्यो भन्ने है, आफूले कस्तो भइरहेछ त्यहाँनिर है। अनि त्यसपछि घिसार्दै घिसार्दै लाग्यो, कोहीले यहाँ ढाडमा समाउने, कोहीले यस्तो पाखुरामा समाउने, कोहीले गर्दनमा समाउने होइन। अनि बिच बाटोमा हाम्रो सेन्टर छ नि त खोला, अनि पौडी खेल्ने ठाउँ छ, अनि त्यहाँनिर त्यो नतरुन्जेलसम्म चाहिँ हाम्रो गाउँ भन्छ, तरेपछि उहाँहरूको गाउँ भन्छ क्या, सिमाना हुन्छ कि गाउँको। अनि त्यो सिमाना नतरुन्जेलसम्म त म त भगवान् सकेसम्म म त फर्केर जान्छु भनेर मैले कति बहाना बनाएँ कि मलाई टोयलेट आयो, लङ टोयलेट आयो, मलाई सु गर्न मन लाग्यो, मलाई के अरे टाउको दुख्यो भनेर म भाग्न खोजेँ होइन, अँ सकेन क्या, रोयो रोयो त्यहाँ नपुगिन्जेलसम्म त रोएँ होइन। कोहीले चाहिँ अब अहिले चाहिँ दाइ पर्नुहुन्छ, अनि मेरो हस्बेन्डको चाहिँ भेना पर्नुहुन्छ क्या, हे नानी घरमा गएपछि गर्ने के, झन् नयाँ बुहारीको लागि अब त्यो गाउँमा चाहिँ ठुलो चित्रे गाउँमा चाहिँ भर्खर भर्खर टोयलेटको व्यवस्थापन भइरहेको थियो, बुहारीको लागि भनेर नयाँ टोयलेट बनाउनु भएको छ, त्यहीँ बस्ने, अब उद्घाटनै नयाँ टोयलेट त बुहारीले गर्ने भयो भनेर लैजानु भयो कि मलाई होइन। अनि त्यो खोला नतरुन्जेलसम्म चाहिँ एकदम म क्रोधित थिएँ नि त होइन। अनि खोला तरिसकेपछि मैले आँट हारेँ कि सक्दिनँ अब म भनेर, आँसु पनि झऱ्यो। अनि त्यहाँबाट घर पनि लैजानु भएन।
अनि घरमा लैजानु भएपछि ल त्यो आधी बाटो पुगेपछि त ल हामीले त बुहारीलाई यो बोका काट्नु बोका भनेर खबर गरे है। अहिले जस्तो भए त त्यो बोकाको मासु त स्वाम स्वाम दुई ताल पड्काइदिन्थ्यो होला होइन। अनि बोका पनि काट्नुभयो आधी रातमा, त्यो के अरे भोज पनि खुवाउनु भएन, भोक त ल्याएर थियो केटीले त है, रिसले खाएन कि भोक त, अनि के अरे भात त मैले त के अरे बोकाको मासु भात त अँ रिसले खाएन नि।
खानु भएन।
अनि त्यसपछि झन् त्यतिखेर त भर्खरबाट डन्डी पोराको रातो न रातो थियो है। अनि हाम्रो बाबाको नाम चाहिँ फेमस चाहिँ अब वाला साइला भन्नुहुन्छ कि, वाला साइलाको मिनिङ चाहिँ रातो साइला, हाम्रो बाबा खलक चाहिँ रातो रातो हुनुहुन्छ क्या, अनि त्यही भएर रातो साइला, रातो जेठा, रातो माइला, रातो कान्छा भनेर हाम्रो परिवारले चिन्नुहुन्छ क्या हाम्रो बाउ खलकलाई।
वाला। ए ए
अनि ल फलाना साइलाको छोरी त फलानै जस्तो रहेछ त, ओहो रातै रहेछ त हो बुहारी त भन्ने आयो। अनि म त झन् त्यतिखेर त
त्योभन्दा पहिला उहाँहरूले देख्नु भएको रहेनछ वारिपारी भए पनि।
अह सम्भावनै थिएन, किनभने हामी चाहिँ त्यो ठाउँमा जाने कोसिस नै गर्दैन थियो, गयो भने पौडी खेल्न जान्थ्यो।
ए
जिन्दगीमा म त्यो ठाउँमा पहिला बचपनमा बे भोज हुँदाखेरि एकचोटि गएको थियो, त्योदेखि दोहोऱ्याएर चाहिँ त्यतिखेरै पुगेँ म।
अनि त्यसपछि?
त्यसपछि चाहिँ अनि घरमा लैजानु भयो। अनि त्यतिखेर झन् ठ्याक्क आँगनमा पुग्नु बित्तिकै पानी बर्स्यो के, ओहो पानी बर्स्यो हाम्रो बुहारी त लक्षिना रहेछ भनेर खुसी हुँदै लैजानु भयो भित्र। अनि त्यतिखेर चाहिँ यस्तो कोरियन कट चल्छ नि त, अनि कोरियन कट काटेको त म त रिसले यस्तरी डेरे डेरे हेरेको थिएँ क्या। अब के गर्नु होइन, मन त थिएन नि, केटो त मन पराएको हो, मन पराएर भएन नि त होइन, आफ्नो बाबुआमाको बारेमा सोच्नु पऱ्यो नि त। मैले त सबसे लास्टको जिम्मेवारी म थियो नि त, इच्छा खुसी नै म थियो नि त। अनि त्यही भएर म त्यस्तो डेरे डेरे हेर्थेँ क्या, तर आँखा चाहिँ मिलेन है, कस्तो हान्ने गोरु जस्तो रहेछ भन्थेँ क्या। अनि त्यो कुरोले हाँसो पनि उठ्यो मलाई है। अनि त्यसपछि अनि बिहे भोज त मजाले गर्नुभयो, तर म चाहिँ भोक्कै सुतेँ होइन। अनि त्यसपछि हाम्रो दुईवटा घर थियो हस्बेन्डको चाहिँ, नयाँ र पुरानो घर। अनि हाम्रो दाइले चाहिँ मलाई कुट्ला होइन, खोजेर हामीलाई चाहिँ के गर्नु होला भनेर हाम्रो पुरानो घरमा बुइकलतिर पढाउनु भयो कि। ओहो झन् केटी त बुइकलतिर पढाएपछि के भयो होला त हालत, डरले कामेर के थर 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 होइन। हे भगवान् म कसरी उम्किने भनेर म सकेसम्म 3-4 महिनासम्म कोसिस गरेको छुट्टिनेलाई।
ए बिहेपछि 3-4 महिना पनि
3-4 महिनासम्म पनि मैले चाहिँ हस्बेन्डलाई चाहिँ टर्चर चाहिँ दियो,
म बस्दिनँ भनेर।
म बस्दिनँ, सकेसम्म चाहिँ म जान्छु भनेर म रुन्थेँ कि, बेसमरी रुन्थेँ होइन। अनि उहाँले पनि लास्टमा चाहिँ मलाई अब होइन यसरी अरूको करले हुँदैन, अब मेरो करले तिम्रो हरेक इच्छाहरू मर्छ भने म चाहिँ तिमीलाई अब जान्छौ भने जाऊ न त भन्नुभयो कि लास्टमा। अनि उहाँले बाटो त दिनुभयो, तर पनि समाजमा त हामी त के अरे बुढाबुढीको नजरमा हेरिसक्यो नि त, मान्छे चिनिसक्यो, बिहे गरेर पहिले भागिसक्यो भनेर होइन। त्यही भएर मैले यसो सोच्दा पनि अब होइन पहिलाको काकाहरूले भन्नुभएको कुरो नै सम्झेँ कि हो, अब मैले अब त्यो मेरो माइतको ढोका ननाग्नु नागिसकेँ होइन, अब चाहिँ मैले यही परिवारलाई सकेसम्म होइन राम्रो बनाएर जानुपर्छ भनेर मैले फेरि निर्णय लिएँ। अनि त्यसपछि फेरि मिल्न थालेँ।
ए भनेपछि श्रीमानले पहिला चाहिँ माया गर्नुभयो, 4 महिनापछि पनि जान्छु जान्छु भनिसकेपछि उहाँ नि वाक्क भएर चाहिँ लु जाने भए जा भनेर छोडिदिनु भयो। त्यसपछि फेरि तपाईँ उतै फर्किनु भयो।
त्यसपछि फेरि अब जे जस्तो भयो नि अब म त हाम्रो बा त्यतिखेर त गाउँघरमा त अहिले नै भन्छ नि त, पहिले गइसक्यो मान्छे फर्केर गएपछि त मान्छेले नराम्रो नजरले हेर्छ, त्यसले राम्रो मान्यता दिँदैन नि त, उसले केही कारण परेर छोडे पनि यो पहिल्यै पोइ छोडेको मान्छे भन्छ नि त। त्यही भएर मैले त्यही सोचेर के
अनि त्यो तपाईँलाई राति लिएर गयो नि, त्यति बेला भोलिपल्ट अर्थात् त्यही राति उहाँहरू आउनु भएन माइती पक्ष कोही पनि?
माइती पक्ष चाहिँ अब थाहा चाहिँ पाउनु भएछ। अनि हाम्रो बाबाआमा चाहिँ पुलिस रिपोर्ट गर्न जानुभएको रहेछ क्या।
ए
अनि पुलिस रिपोर्ट गर्न जानुभएको रहेछ, तर आधी बाटो मात्रै जानुभएछ। अनि त्यसपछि त्यतिखेर हाम्रो साइली भेना र साइली दिदी हुनुहुन्थ्यो नि त। अनि उहाँहरूले चाहिँ अब नजानु गइसक्यो मान्छे, 12-13 वर्षमा त गइरहेछ, 16-17 वर्ष गइसकेको छ, चिन्ता नलिनु, अब उसको भविष्य राम्रै हुन्छ, यस्तो काम नगरौँ, ए यो कामले चाहिँ अब हामीलाई पनि पछि हानि पुग्छ भनेर दिदी भेनाले सम्झाएर बाबालाई ल्याउनु भएको रहेछ, बाबा आमालाई।
त्यसो भए तपाईँको यो प्रेममा ठुलो सङ्घर्ष सँगसँगै त्याग पनि छ।
हजुर,
ठ्याक्कै प्रेम चाहिँ के बुझ्नु भएको छ?
प्रेम चाहिँ अब दुःख सुखको साथी रहेछ भन्छु म चाहिँ।
हात समाएर तान्ने पनि प्रेम हो?
हो सायद अब होइन त्यस्तै, अब उहाँले मलाई अहिलेसम्म त नराम्रो त गर्नुभएको छैन नि त। सायद मैले चाहेर भनौँ न पहिलाकै कुरा निकालौँ, मैले चाहने मान्छेलाई गएको भए उसले मलाई त अब जे पनि हुन सक्थ्यो नि त होइन। जे जस्तो भए छोरा मान्छे त होइन, सबै त्यस्तो चाहिँ हुँदैन। कुनै कुनै चाहिँ अब एउटा बच्चाको आमा भइसकेपछि, दुईवटा बच्चाको आमा भइसकेपछि मनमुटाव अन्तैतिर मोड्छ नि त केटाहरूको, न त्यस्तो पो हुन्थ्यो कि होइन। तर अहिले चाहिँ मलाई त्यस्तो उहाँले भोगाउनु भएको छैन नि त।
भनेपछि प्रेम भनेको आफूले गर्ने भन्दा नि अरूले गरेको प्रेम चाहिँ सफल हुन्छ र त्योसँग जीवन काट्न सकिन्छ भन्ने तपाईँबाट सिक्नु पर्यो।
हजुर, मैले भोगेको त्यही हो होइन। मैले चाहिँ अब त्यस्तै उहाँले धेरै चाहनु भएर नै म उहाँको हुन पुगेँ होइन।
यदि तपाईँले आफूले चाहेको प्रेमसँग तपाईँको विवाह भएको भए बिचमा छुट्न पनि सक्थ्यो कि भन्ने तपाईँको डर लाग्छ अहिले?
100% लाग्छ।
अहिलेको एकदम ठिक छ।
अहिले एकदम ठिक छ। अहिले त अब हाम्रो बुढाबुढीको बिचमा होइन केही मनमुटाव भएर भनौँ न त्यस्तो दिन चाहिँ नआओस्, त्यस्तै दिन आयो भने नि होइन अब उहाँले मलाई कमजोरी बनाउन सक्नुहुन्न नि त। किनभने मैले उहाँलाई कमजोरी त उहाँको छ नि त, किनभने अब मैले नचाहँदा नचाहँदै उहाँले लैजानु भयो नि त। म त्यो कुरालाई उहाँलाई चाहिँ भन्न सक्छु कि। अनि मलाई तपाईँले बिचमा यसरी गर्नुको कारण किन हो, पहिला चाहिँ तपाईँले मलाई चाहेर लैजाने, बिचमा आएर मलाई छोड्ने, तपाईँले किन यस्तो गर्न पाउँछ भनेर मैले उहाँलाई भन्न सक्छु नि त। त्यो चाहिँ आँट छ कि ममा होइन, किनभने अब उहाँले धेरै माया गर्नुभयो नि त मलाई। मैले चाहेर गएको भए त हो मेरै गल्ती हो, म किन चुप के अरे धेरै कराउनु भनेर म नि हारेस खानुपर्ने हुन्छ नि त। त्यही भएर आफूले जित्ने पनि अलि हौसला हुँदो रहेछ क्या।
श्रीमानलाई केही छ सन्देश?
श्रीमानलाई त अब त्यही भन्न चाहन्छु, अलि सोझो सोझो टाइपको हुनुहुन्छ। अनि उहाँ चाहिँ खासै मैले जे काम गरेँ पनि होइन सपोर्ट चाहिँ गर्नुहुन्छ, तर भए नि अरूको जसरी के यस्तो गर उस्तो गर भनेर चाहिँ धेरै हौसला चाहिँ दिनुहुन्न। अब एकचोटि बोल्नुहुन्छ, धेरैचोटि बोल्नुहुन्न कि, एकचोटि बोलेपछि सक्यो त्यो कुरा।
ठिक छ। हामी
अनि मलाई चाहिँ अब उहाँले चाहिँ होइन अब त्यसरी धेरै म जस्तै गरी बोल्न नसक्नु भयो भने मलाई यस्तै गरी होइन अब सामाजिक सञ्जालमा म आइसकेँ होइन, दुनियाँले मलाई चिनिसक्नुभयो। अब राम्रो मान्छे पनि आउनुहुन्छ, नराम्रो मान्छे पनि आउनुहुन्छ, तर मलाई चाहिँ शङ्काको नजरले चाहिँ नहेर्नु भन्न चाहन्छु, किनभने अब त्यो चाहिँ मेरै आनी बानीको हुन्छ नि त। तर त्यो चाहिँ उहाँले भोगिसक्नु भयो नि त। मैले योभन्दा 4 वर्ष अगाडिदेखि नै स्ट्रबेरी बेचेर चाहिँ मैले कस्तो कस्तो मान्छेसँग चिनेँ, कस्तो कस्तो मेरो व्यवहार भयो, मैले चाहिँ त्यो मैले हाँसेको, मैले मेरो होइन त्यो ट्यालेन्ट देखाएको, अर्काको बुढालाई ह्यान्डसम भन्नुको कारण होइन, अर्काको बुवालाई ह्यान्डसम भन्नुको कारण त मैले मेरो चरित्र नराम्रो बनाउनको लागि होइन नि त, मैले त मेरो बिजनेसको लागि गरेको हो, आफ्नो फ्यामिली अगाडि बढाउनको लागि हो, हस्बेन्डकै भनौँ न हात थाम्नको लागि गरेको हो नि त। त्यो कुरा चाहिँ उहाँले बुझिदिनु पर्यो।
केही छ अहिलेको पछिल्लो समयका निकै चर्चित स्ट्रबेरी आन्टीको आफ्नो फ्यान फलोवर्सलाई सन्देश?
अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने सकेसम्म चाहिँ अब जो पनि त्यही हो, अब ठुलो मान्छेसँग बोल्न मन लाग्छ, नजिक हुन मन लाग्छ होइन, भेट्न नपाए पनि कुरा गर्न मन लाग्छ, इन्टरनेटको जमाना हो, तर तपाईँहरू मसँग बोल्न सक्नुहुन्छ होइन। अब टाढोको हुनुहुन्छ भने यताउति बाटोतिर भेटघाट हुनुभयो भने भेट्न सक्नुहुन्छ होइन। तपाईँहरू चाहिँ मसँग सेल्फी पनि लिन सक्नुहुन्छ, तर त्यो चाहिँ राम्रो सोचले होइन, मलाई ब्ल्याकमेल गर्ने सोचले चाहिँ होइन, मलाई ठेस पुऱ्याउनु भएन होइन। जे जस्तो भयो नि अब म फ्यामिलीवाला हो, मेरो बालबच्चा छ, मेरो छोराछोरी छ, मेरो हस्बेन्ड पनि हुनुहुन्छ होइन। म चाहिँ त्यस्तो सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको छु। अनि मलाई चाहिँ अब सकेसम्म यसको फ्यामिली चाहिँ राम्रो होस्, अझै पनि राम्रो अगाडि बढोस्, सकेसम्म यिनीहरूको चाहिँ नराम्रो सम्बन्ध नहोस् भनेर हजुरहरूले चाहिँ फोकस दिनु पऱ्यो भन्न चाहन्छु।
यो मिठो गफसँगै मिठो मिठो स्ट्रबेरी खुवाउनुहुन्छ नि, यदि तपाईँको फ्यान फलोवर्सले तपाईँसँगै बसेर गफ गर्दै खाने अवसर मिल्यो भने चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ खास, कता आउँदाखेरि चाहिँ तपाईँसँगै बसेर स्ट्रबेरी खानु पाउनुहुन्छ?
अब अरू टाइम त म दिन सक्दिनँ सर, किनभने अब स्ट्रबेरीको सिजनको बेलामा चाहिँ म बिहान त्यही 2-3 बजीदेखि 8 बजीसम्म चाहिँ म माछा पोखरीमै हुन्छु सिजनको बेलामा।
त्यसपछि?
अहिले सिजन छैन, अब यो कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाखसम्म चाहिँ हजुरहरूले मलाई भेट्न सक्नुहुन्छ। अनि त्यसपछि त्यो पछि चाहिँ मेरो सिजन हुँदैन, त्यो पछि चाहिँ मसँग भेट्न सक्नु।